सो सबैजनालाई एकदमै स्वागत छ हाम्रो यो उयसको क्लासमा, ब्रिज कोर्सको क्लासमा। हामी म्याथमेटिक्स पढ्दै थियौँ, जहाँ हामी सेट्स भन्ने टपिक च्याप्टरलाई हामी हेर्दै थियौँ है। र मैले तपाईँहरूलाई सेट्स भन्ने टपिकमा हिजो के के कुरा पढाएँ त भन्ने कुरो तपाईँलाई थाहा छ होला। मैले रेकर्डेड भिडियोहरू, पिडिएफहरू सबै तपाईँको ग्रुपमा पठाइदिइसकेको छु, त्यहाँबाट तपाईँहरूले हेर्नु होला। मैले सेट भनेको के हो, सेटलाई कसरी रिप्रेजेन्ट गरिन्छ, सेट्सका इक्जाम्पलहरू दिएँ र description method, listing method, set builder form तपाईँले यहाँ देख्न सक्नुहुन्छ। सबसेट र सुपर सेटको कुराहरू मैले तपाईँहरूलाई बुझाएँ होइन। प्रपर सबसेट, इम्प्रोपर सबसेट, यसका सिम्बोलहरू के रहेछन्, फर्मुला के रहेछ, त्यसै कार्डिनल नम्बर भनेको के हो, सेटका टाइप्सहरू infinite, finite, unit set, empty set, overlapping set, disjoint set, equal set यता सम्पूर्ण सेटका कुराहरू पनि हामीले गरेका छौँ है। अब आज चाहिँ हामी सेटका अब बाँकी रहेका कुराहरू हामी हेर्छौँ। ऋषभजीले एकचोटि भन्दै हुनुहुन्छ, sir x such that x is not equal to x भनेको के हो भन्नुभएको छ। त्यो भनेको इम्टी सेट हो, त्यसलाई हामी नल सेट भनेर भन्छौँ है, नल सेट हो। ल अब हेरौँ ल। अब आज चाहिँ हामी सेटका अपरेसन्स, माइक अफ गरौँ कृपया सन्देशजी, माइक अफ गरौँ। ल सेटका अपरेसन्सहरू आज हामी हेर्छौँ। अपरेसन्स अन सेट्स। ल यहाँ भन्दा पनि यहाँ लेखौँ न होइन, डे टूमा अपरेसन अन सेट्स। अब मुख्य गरी सेट्सका हाम्रो चारवटा अपरेसन्सहरू छन् होइन। हामी एउटालाई युनियन भन्छौँ, अर्कोलाई इन्टरसेक्सन भन्छौँ, अर्कोलाई डिफरेन्स भनेर भन्छौँ र अर्कोलाई हामी कम्प्लिमेन्ट भनेर भन्छौँ होइन। सो हेर, पहिलोमा जाउँ युनियन। अब युनियनलाई हामी जेनरली यसरी रिप्रेजेन्ट गर्छौँ, यसलाई यस्तो यु भन्ने सिम्बोलको प्रयोग गरिन्छ, यसलाई भनिन्छ कप। के भनिन्छ अरे यसलाई? यसलाई के भनिन्छ? कप, सियुपी कप भनेर भनिन्छ। तिमीहरूले यो ए युनियन बी होइन यसरी लेख्ने गरिन्छ नि होइन। अब युनियन भनेको के त बुझौँ पहिला है। अब मानिलिउँ कुनै एउटा सेट छ, ए भन्ने सेट छ 1 2 3 4 5 भन्ने छ हो। बी भन्ने सेट छ 2 3 5 7 11। अब ए युनियन बी भनेको के हो त भन्छ भने यसलाई यसरी बुझ्न सकिन्छ सजिलो भाषामा, ए को पनि एलिमेन्ट बी को पनि एलिमेन्ट, ए र ए को पनि बी को पनि, तर नदोहोऱ्याइकन सबै एलिमेन्ट लिने। ए प्लस बी तर नदोहोर्याई, सिम्पल भाषामा बुझ्दाखेरि है त, नदोहोऱ्याइकन लेख्ने। यो भनेकै ए युनियन बी हो। जस्तो अब यहाँ ए युनियन बी भन्यो भने हेर त 1 2 3 4 5 छँदै थियो, एमा 1 2 3 4 5 छँदै थियो, यहाँ अब 2 3 5 त आइसक्यो, आइसक्यो नि, 2 3 र 5 त आइसक्यो, के बाँकी रह्यो? 7 र 11। सो 7 र यसरी हामीले 11 लेख्न सक्छौँ। यसलाई हामी ए युनियन बी भनेर भन्ने गर्छौँ। This is known as A union B. र ए युनियन बीलाई अर्को तरिकाले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। तिमीहरूलाई कहिलेकाहीँ यो रिप्रेजेन्ट गर्ने तरिका के हो भनेर पनि सोधिन्छ। सो हेर, ए युनियन बी भनेको यसरी पनि लेख्न सकिन्छ है। ए युनियन बीलाई x such that x belongs to A, x भन्ने एलिमेन्ट एमा पनि पर्छ अथवा यक्स भन्ने एलिमेन्ट बीमा पनि पर्छ। यो भनेको चाहिँ के हो त हाम्रो ए युनियन बी हो। भनेको एमा पनि पर्ने बीमा पनि पर्ने भनेर भन्न खोजेको हो कि यो सेट बिल्डर फर्ममा यसरी लेख्ने गरिन्छ। जस्तो भेन डायग्राममा तिमीहरूले हेर्छौ भने, यो हाम्रो भेन डायग्राम भयो। एउटा सेट ए भन्ने सेट छ, अर्को सेट बी भन्ने सेट छ हो, ए भन्ने सेट छ, बी भन्ने सेट छ। जहिले पनि हेर भेन डायग्राम बनाउँदाखेरि हामीले के गर्छौँ भने जुन जुन कमन एलिमेन्टहरू छन् नि, कमन एलिमेन्ट यहाँ 2 3 र 5 छ, यहाँ पनि 2 3 र 5 छ हो। त कमन एलिमेन्ट सबैभन्दा सुरुमा लेख्छौँ 2 3 र 5। अब एमा के बाँकी रह्यो? 1 र 4 बाँकी रह्यो, त्यसलाई भनिन्छ 1 र 4। बीमा के बाँकी रह्यो? 7 र 11, यो 7 र 11 यसरी लेखिन्छ। अब सेट गर्नु पर्यो, यहाँ ए युनियन बी भनेको के हो त? सेट गर्नु पर्यो भने यहाँ हेर के के एलिमेन्ट छ, यो सबैलाई सेट गर्ने हो के भन्नु भनेपछि हाम्रो यहाँ कहाँ सेट हुन्छ त? यो एरिया सबै सेट हुन्छ, यो एरिया सबै सेट हुन्छ। कहिलेकाहीँ तिमीहरूलाई यसरी क्वेसन सोधिन्छ है, भेन डायग्राममा यो एरिया यदि यसरी सेट गरेको छ भने यो कुन अपरेसन हो भनेर तिमीलाई सोध्यो भने तिमीहरूले भन्नु पर्यो यो हाम्रो ए युनियन बी हो। यसलाई के भनिन्छ? ए युनियन बी भनेर भनिन्छ। अहिले भेन डायग्राम पढाउँदाखेरि म तिमीलाई त्यो पनि भनि नै हाल्छु अहिले एकछिनमा, ठिक छ। यसलाई हामी के भन्छौँ अरे? ए युनियन बी भनेर भन्छौँ। Either to A or to B or to both भनेर कसरी बुझ्छौँ, एमा अथवा बीमा अथवा दुइटैमा। आइदर अर्को केस हो यो चाहिँ, अर भनेर भनिन्छ क्या युनियनलाई, ठिक छ। अब अर्को जाउँ हाम्रो इन्टरसेक्सन। इन्टरसेक्सन, अब इन्टरसेक्सनलाई चाहिँ हामीले यस्तो तरिकाको सिम्बलले प्रयोग गरिरहेको हुन्छ। यसलाई चाहिँ के भन्छन्? यसलाई चाहिँ क्याप, युनियनको लागि कप, इन्टरसेक्सनको लागि चाहिँ क्याप भनेर भनिन्छ। अब यो भनेको पनि सेम त्यस्तै हो। हेर यहाँ जस्तो मानिलिउँ ए भनेको मैले लेखेँ 2 4 6 8 11 भनेर लेखेँ, 2 4 6 8 10 भनेर लेखेँ, इभन नम्बर लेखेँ। ल बी नम्बरमा मैले के लेखेँ? ल प्राइम नम्बर लेखिदिएँ 2 3 5 7 11 भनेर लेखेँ। ल अब ए इन्टरसेक्सन बी भनेको चाहिँ के हो भने दुईटैमा, दुईवटैमा भएका कमन एलिमेन्ट, कमन एलिमेन्टलाई के भनिन्छ? इन्टरसेक्सन भनेर भनिन्छ। यानि कि साझा एलिमेन्टहरू छन् भने त्यसलाई के भनिन्छ? इन्टरसेक्सन भनेर भनिन्छ, हैन। अब यहाँ साझा के के छ त, कमन के के छ त भन्छौ भने हेर त ए इन्टरसेक्सन बी भनेको अब यहाँ कमन भनेको एउटा 2 छ, यहाँ अनि 2 छ, यहाँ अनि 2 छ, अरू त केही कमन छ? अरू त केही पनि कमन छैन। सो यो भनेको 2 भयो क्या। अब यसलाई सेट बिल्डर तरिकाले यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ। हेर यो भनेको के हो? एमा पनि पर्ने र बीमा पनि पर्ने। इन्टरसेक्सन भनेको के हो? दुइटैमा कमन भनेको हो नि त। दुइटैमा कमन भनेको के हो? एमा पनि पर्ने बीमा पनि पर्ने, दुइटैमा पर्ने हो। सो ए इन्टरसेक्सन बी भनेको चाहिँ यसरी लेख्न सकिन्छ, X such that X belongs to A and X belongs to B भनेको एमा पनि पर्ने, एमा पर्ने र बीमा पर्ने भनेको क्या। एमा पनि बीमा पनि दुइटैमा पर्ने। यहाँ चाहिँ एन्ड आउँछ, इन्टरसेक्सनमा एन्ड आउँछ, युनियनमा के आउँछ? अर आउँछ। कुरो बुझ्यो? यदि सेट बिल्डर फर्ममा रिप्रेजेन्ट गर्दाखेरि। अब भेन डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने, भेन डायग्राममा रिप्रेजेन्ट गर्ने हो भने मानिलिउँ यो हाम्रो ए भन्ने सेट हो, यो हाम्रो बी भन्ने सेट हो, यो ए यो बी। अब सुरुमा के अरे? कमन एलिमेन्ट लेख्ने। कमन कुन छ? 2, बिचको यो भनेको कमन भयो हो, यसलाई नै इन्टरसेक्सन भनिन्छ। एमा के बाँकी रह्यो? 4 6 8 10 बाँकी रह्यो। बीमा के बाँकी रह्यो? 3 5 7 11 बाँकी रह्यो। सो अब यहाँ सेट गर्नु पर्यो भने कुन एरियालाई सेट गर्नु पर्यो? यो एरियालाई सेट गर्नु पर्यो। यहाँ के छ हेर त, ए इन्टरसेक्सन बीमा 2 मात्रै छ नि, होइन? यहाँ 2 मात्रै छ नि, यो ए इन्टरसेक्सन बीमा जे छ त्यसलाई मात्रै सेट गर्ने हो, यो एरियालाई सेट गर्ने। यदि तिमीहरूलाई भेन डायग्राम आयो अनि यो बिचको एरियालाई सेट गरेको छ, यो के को भेन डायग्राम हो भनेर भन्यो भने तिमीहरूले भन्नु सक्नु पर्यो यो सर इन्टरसेक्सनको भेन डायग्राम हो। कहिले क्वेसनहरू यसरी सोधिदिन्छ क्या तिमीहरूलाई भेन डायग्रामबाट सोधिँदाखेरि। सो यो इन्टरसेक्सनको भेन डायग्राम हो भनेर भन्न सक्नु पर्यो। ठिक छ, ल नेक्स्टमा जाउँ। अर्को छ थर्डमा सेट अपरेसन, जसलाई हामी के भन्छौँ? डिफरेन्स भन्छौँ, डिफरेन्स भनेर भनिन्छ। अब यसलाई चाहिँ जेनरली यो माइनस सिम्बोलले यसरी रिप्रेजेन्ट गर्ने गरिन्छ, माइनस, डिफरेन्स भनेको माइनस है। अब यहाँ आएर जस्तो ए भन्ने एउटा सेट छ, बी भन्ने अर्को सेट छ। ए भन्ने सेटमा लेख्छु 1 3 5 7 11, बी भन्ने सेटमा लेखेँ 2 3 5 7, सरी यहाँ 9 लेखौँ, अड नम्बर, यहाँ चाहिँ प्राइम नम्बर लेखेँ। ल अब हेर यहाँ, अब यो डिफरेन्स भनेको चाहिँ के हो त भन्छौ भने यहाँ दुईटा कुरा छन्, एउटा ए माइनस बी भन्ने हुन्छ, अर्को बी माइनस ए भन्ने पनि त हुन्छ। यो भनेको के हो भन्दाखेरि ए माइनस बी भनेको चाहिँ एमा मात्रै भएको एलिमेन्ट्स, भएको एलिमेन्ट तर बीमा नभएको, तर बीमा नभएको, एमा मात्रै भएको बीमा नभएको भनौँ भने ए माइनस बी, बीमा मात्रै भएको, बीमा मात्रै भएको एलिमेन्ट्सहरू तर एमा नभएको, एमा चाहिँ नभएको एलिमेन्ट भनेर भनौँ भने हाम्रो बी माइनस ए भनेर भन्छ त्यसलाई चाहिँ हो। यही ए माइनस बीलाई तिमीहरूले पढाएको छौ नि, यन अन्ली ए भन्छौँ नि, त्यो भनेको यही हो। अन्ली ए मात्रै लेखौँ न, यन किन लेख्नु अहिले? अन्ली ए भनेको के हो? ए माइनस बी। र अन्ली बी भनेको के हो? बी माइनस ए। ठिक छ। यन अन्ली ए भन्नु र यन ए माइनस बी भन्नु एउटै हो। यन अन्ली बी र यन बी माइनस ए भन्नु एउटै हो। यन भनेको कार्डिनल नम्बर है। सो अब यहाँ हेर, अब ए माइनस बी भनेको कति हुन्छ होला त्यसो भए? हेर है, अब ए माइनस बी भनेको के हो? एमा के छ? 1 3 5 7 9 छ हो, 1 3 5 7 9 छ। अब बीमा हेर कुन कुन छ यहाँ? 2 3 5 7 11 भनेपछि 3 छ, 5 छ, 7 छ। बीमा त 3 5 7 छ, कुन चाहिँ छैन? 1 र 9 छैन। 1 र 9 भनेको के हो? एमा मात्रै भएको एलिमेन्ट हो। त एमा मात्रै भएको एलिमेन्ट भनेको 1 र 9 हो। यही हो ए माइनस बी, यही चाहिँ ए माइनस बी हो है त। ल, कहाँबाट साउन्ड रिपिट भयो? ए ल ठिक छ है। अब बी माइनस ए भनौँ भने चाहिँ, बी माइनस ए भनौँ भने चाहिँ बीमा मात्रै भएको एलिमेन्ट। विवेक यादवजी तपाईँको माइक अफ गर्नु त, तपाईँकोबाट आवाज रिपिट भइरहेछ मेरो। ल, अब बी माइनस ए भनौँ भने हेर्नुहोस् त, ल बीमा के छ? 2 3 5 7 11 छ हो। अब बीको मात्रै एलिमेन्ट यहाँ हेर्नुहोस्, अब बीको मात्रै एलिमेन्ट, बीमा मात्रै भएको एलिमेन्ट त हाम्रो एमा हेर्नु त 3 छ, एमा 3 छ, 5 पनि छ एमा, 7 पनि छ एमा। एमा कुन छैन? 2 र 11 छैन। भनेपछि 2 र 11 भनेको बी माइनस ए हो के। यो कुराकानी भयो नि, ठिक छ। अब भेन डायग्राम हामीले हेर्ने हो भने हेर्नुहोस्, यदि भेन डायग्राम बनाउने हो भने यो हाम्रो ए भयो, यो हाम्रो बी भयो, यो हाम्रो ए, यो हाम्रो बी भयो। अब भेन डायग्राम बनाउँदाखेरि जहिले पनि सुरुमा हामी के लेख्छौँ? कमन कमन एलिमेन्ट लेख्छौँ होइन, कमन कमन एलिमेन्ट लेख्छौँ। भेन डायग्राम त अब तपाईँलाई बनाउन आइहाल्छ। कमन के छ? 3 5 7 यहाँ पनि छ, यहाँ पनि छ, त बिचमा 3 5 7 भयो। यहाँ के बाँकी रह्यो? एमा 1 र 9 बाँकी रह्यो, बीमा के बाँकी रह्यो? 2 र 11 बाँकी रह्यो। सो यो पहेँलो कलरको जुन मैले सेट गरेको छु नि, यहाँ देखिराख्नु भएको छ पहेँलो कलरको सेडिङ हो। यो भनेको चाहिँ के हो त? यो कुनको भेन डायग्राम हो भनेर भनौँ भने यो ए माइनस बीको भेन डायग्राम हो। यति मात्रै गरेको छ भने यो ए माइनस बीको भेन डायग्राम हो होइन। यदि यही भेन डायग्रामलाई मैले यहाँ सेट नगरेर यतापट्टि सेट गरिदिएँ भने अब यो चाहिँ के को भेन डायग्राम हो? यो चाहिँ बी माइनस सीको भेन डायग्राम हो। यो चाहिँ ए माइनस बीको भेन डायग्राम हो। यो चाहिँ बी माइनस ए को भेन डायग्राम हो। यो ए माइनस बीलाई के पनि भनिन्छ अरे? अन्ली ए भनेर पनि भनिन्छ। बी माइनस एलाई अन्ली बी भनेर पनि भनिन्छ। यो हो डिफरेन्स, ठिक छ। यसलाई हामी के भन्छौँ? Set operation, difference operation. अब यसलाई सेट बिल्डर फर्ममा हामीले लेख्दाखेरि हेर्नु है त, ए माइनस बी भनेको के हो अरे? एमा पर्ने तर बीमा नपर्ने। ए माइनस बी भनेको के हो? एमा पर्ने बीमा नपर्ने। भनेपछि यसलाई यसरी लेख्न सकिन्छ, x such that x belongs to A, एमा पर्ने तर बीमा नपर्ने, but x does not belongs to B. यसरी लेख्न सकियो। कुरो बुझ्यो? ल, जस्तो अब बी माइनस ए भनौँ भने कसरी लेख्न सकियो त? बी माइनस ए भनेको के हो? बीमा पर्ने एमा नपर्ने, हैन? So x such that x belongs to B but x does not belongs to A भनेर लेख्न सकियो कि सेट बिल्डर फर्ममा। यहाँ एकजनालाई सोध्दै हुनुहुन्छ विवेक यादवजी, सर यसलाई ओन्ली ए को डायग्राम पनि भन्न मिल्छ? मिल्छ। ए माइनस बीलाई ओन्ली ए को भेन डायग्राम भन्न मिल्छ, बी माइनस एलाई ओन्ली बी को भेन डायग्राम लेख्न मिल्छ। निर्जना नेउपानेजी यस्तो लेख्दा हुन्न भन्दै हुनुहुन्छ। यस्तो लेख्दा भनेको कस्तो लेख्दा मैले बुझिनँ निर्जनाजी। बी सबट्र्याक्ट ए भनेको अनि त्यसरी बुझ्दा हुन्छ, लेख्दा चाहिँ हुन्न है, बुझ्दा चाहिँ हुन्छ त्यसरी। हुन त हामीले सबट्र्याक्टै गरे जस्तो त हो होइन, तर बुझ्ने तरिका चाहिँ हो, लेख्दाखेरि यसरी लेख्नु पर्यो। ल, अब।
अब 4 नम्बरमा जाउँ। नेक्स्ट अर्को छ कम्प्लिमेन्ट। अब यो कम्प्लिमेन्ट भनेको पनि खासमा चाहिँ डिफरेन्स नै हो है। कम्प्लिमेन्ट भनेको पनि खासमा के हो त? यसलाई पनि हामी डिफरेन्स भन्न सक्छौँ मजाले, ठिक छ। अब यो कम्प्लिमेन्टमा चाहिँ हाम्रो सिम्बोल हेर है, यस्तो माथिपट्टि सिम्बोल दिन सकिन्छ अथवा यसरी यति सी लेख्न सकिन्छ अथवा यसरी एउटा लाइन मात्रै यसरी पनि तान्न सकिन्छ। यो सबै के हो? कम्प्लिमेन्टको सिम्बोल, ठिक छ। अब यहाँ हेरौँ न, यो कम्प्लिमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि युनिभर्सल सेट चाहिन्छ। कम्प्लिमेन्टमा जहिले पनि के चाहिन्छ? युनिभर्सल सेट चाहिँ चाहिन्छ। सो मैले एउटा युनिभर्सल सेट लेखेँ, यो यु हो हैन। युनिभर्सल सेट भनेको मानिलिउँ 1 देखि मैले अब कहाँसम्म लेखेँ त, ल डट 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 गरेर 10 सम्म लेखिदिएँ। ए भनेको के हो त? ए भनेको ल 1 2 3 4 5 लेखेँ। बी भनेको 3 4 5 6 7 लेखेँ। ल हेर्नु है त। अब यहाँ हेर्नु, हाम्रो ए कम्प्लिमेन्ट भनेको you minus ए भन्छन् क्या। यसलाई के भनिन्छ अरे? You minus A. Universal सेटमा ए को एलिमेन्ट घटाइदिने भनेको ए कम्प्लिमेन्ट, यानि कि ए बाहेक सबै। ए कम्प्लिमेन्ट भनेको के हो अरे? ए बाहेक सबै। बी कम्प्लिमेन्ट भनेको के हो? बी बाहेक सबै। ए युनियन बी कम्प्लिमेन्ट भनेको छ भने ए युनियन बी बाहेक सबै। ए माइनस बी कम्प्लिमेन्ट भनेको छ भने ए माइनस बी बाहेक सबै। यसरी बुझ्नु पर्यो कि कुरो बुझ्नुभयो नि। सो अब ए कम्प्लिमेन्ट भनेको के हुन्छ हेर्नुहोस् त, यु भनेको के हो? 1 देखि 10 सम्म हो। ए भनेको कति हो? 1 2 3 4 5 हो। भनेपछि अब कति आउँछ यो हेर्नुहोस् त, युमा भएको एमा नभएको भनेपछि 6 7 8 9 10, यो ए कम्प्लिमेन्ट भयो क्या। कुरो बुझ्नुभयो नि। सबै यु र ए को लागि एउटा भेन डायग्राम बनाउने हो भने, यु र ए को लागि मात्रै एउटा भेन डायग्राम बनाउने हो भने यहाँ हेर्नु, यो ल कहाँ पेन्टागन भनौँ, ल यो ए भन्ने सेट हो अरे मानिलिउँ। ए भन्ने सेटमा हाम्रो 1 2 3 4 5 पऱ्यो। अनि अरू हाम्रो के छ त? युनिभर्सल सेटमा त 6 7 8 9 10 पनि छ त, 6 7 8 9 10 छ। ल सो ए कम्प्लिमेन्ट भनेको के भयो त भन्नुहुन्छ भने यो एरिया भयो क्या। अब 6 7 8 9 10 छ नि त हाम्रो त्यहाँ आएको, हेर्नु त एन्सरमा, त्यही एरियामा के गर्ने हो त? सेट गर्ने हो। यानि कि ए कम्प्लिमेन्ट भनेको ए भन्दा बाहिरको सबैलाई हामी के गर्छौँ त? सेडिङ गर्छौँ। यो सेडिङ गर्न चाहिँ टाइम लाग्छ अलिकति होइन, मिलाएर गर्नु पऱ्यो नि त। ल यही हो ए कम्प्लिमेन्ट। अब बी कम्प्लिमेन्ट भन्यो भने पनि यस्तै हो कि, ठिक छ त्यो कुरा। अब हेरौँ ल, तपाईँलाई अब अरू के निकाल्नु, जस्तो मानिलिउँ बी कम्प्लिमेन्ट भन्यो भने पनि बुझिहाल्नु भयो, म बी कम्प्लिमेन्टको बनाइराखिनँ। अब बी कम्प्लिमेन्ट भनेको तपाईँले निकाल्नु भयो भने कति आउला, आफै गरेर निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् 3 4 5 6 7 छ, 1 2 8 9 10 आउँछ बी कम्प्लिमेन्ट, होइन त। जस्तो मानिलिउँ तपाईँहरूलाई ए माइनस बी कम्प्लिमेन्ट भनेको छ, यसको अर्थ के हो? You minus A minus B हो। ए कम्प्लिमेन्ट भनेको U minus A, A minus B complement भनेको U minus A minus B. अब युनिभर्सल सेट त 1 देखि 10 सम्म छँदैछ। अब ए माइनस बी कति हुन्छ ल निकाल्नु। ए माइनस बी भनेको कति हुन्छ? एमा भएको बीमा नभएको, अघि भर्खर गरेको एमा भएको बीमा नभएको। त हेर्नुहोस् यो 3 4 5 त छ बीमा, 1 र 2 छैन, 1 र 2 छैन भनेपछि के बाँकी रह्यो? 3 4 5 6 7 8 9 10 सम्म जाने भयो ए माइनस बी कम्प्लिमेन्ट भनेको, यसरी जाने भयो। अब तपाईँले ए युनियन बी कम्प्लिमेन्ट निकाल्न चाहनुहुन्छ भने यो भनेको के हो? U minus A union B हो। यु भनेको 1 देखि 10 सम्म। यसरी तपाईँले बुझ्नु भएन भने गर्दै जाने हो क्या, केलाई के लेख्न मिल्छ भनेर तपाईँलाई कन्फ्युजन भयो भने यहाँबाट गर्दै जाने हो। जस्तो अब माइनस ए युनियन बी छ, युनियन बी भनेको कति हुन्छ हेर्नुहोस् त, 1 देखि हाम्रो 10सम्म छ, एउटा 6 7 8 9 10सम्म छ। सो 1देखि ए युनियन बी भनेको कति हुन्छ हेर्नुहोस् त, 1 2 3 4 5 ए 6 7सम्म जान्छ, 1 2 3 4 5 6 7सम्म जान्छ। यो त यो भनेको कति आयो, 8 9 10 आयो। अब भेन डायग्राम बनाउनुहोस्, थाहा पाइहाल्नुहुन्छ टक्क लाएर। ल यहाँ माथि ए माइनस बी कम्प्लिमेन्टको बनाऊ। ल यो ए भयो होइन, यो बी भयो, यो ए भयो, यो बी भयो। त कमन के छ, हामीले ए र बीमा हेर्ने हो भने 3 4 5 कमन छ हो, 3 4 5 कमन छ। एमा मात्रै भएको 1 र 2 छ, यसमा मात्रै भएको 6 7 छ। त हेर्नुहोस् ए माइनस बी कम्प्लिमेन्ट भनेको अब सेट गर्नु त कुन एरियामा सेट हुन्छ होला, 3 4 5 6 7 8 9 10, यहाँ अब 8 9 10 छ। ए माइनस बी कम्प्लिमेन्ट भनेको 3 4 5 6 7 8 9 10 ई यो सबै पर्यो। यो पनि पर्यो त बाहिरपट्टिको। माइक अफ गरौँ है, कसको माइक हो है, अफ गरौँ है। यो भयो 3 4 5 6 7।
ए युनियन बी बाहेक सबैको गर्ने होइन सर यो भनेको त?
होइन होइन, मैले यहाँ यो यसको बनाएको ए माइनस बी कम्प्लिमेन्टको बनाएको के, ए माइनस बी कम्प्लिमेन्टको। हेर्नुहोस् त, यही हेर्नु त सेट डिभिजन। यो सेट मैले कसरी गरेँ, यहाँ हेरेर गरेको हो क्या, यही त हो ए माइनस बी कम्प्लिमेन्ट भनेको। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको कस्तो भयो त? ए युनियन बी कम्प्लिमेन्ट भनेको कस्तो भयो? ए युनियन बी बाहेक सबै।
सर यसको अब केही भएन भने फाइ लेख्दा हुन्छ होइन?
केही भएन भने फाइ लेख्दा हुन्छ भनेको मतलब कस्तो?
भनेको नल सेट भयो भने।
नल सेट भयो भने त फाइ लेख्दा हुन्छ। ल यहाँ पनि अब त्यही हो, 3 4 5, यहाँ 1 2, यहाँ 6 7, यहाँ 8 9 10 भयो, यो ए भयो, यो बी भयो। भनेपछि अब ए युनियन बी कम्प्लिमेन्ट भनेको कति हो त? यसलाई हामी ए युनियन बी कम्प्लिमेन्ट भन्छौँ। ल यो चाहिँ ए युनियन बी कम्प्लिमेन्टको भेन डायग्राम भयो। यस्ता तिमीहरूलाई भेन डायग्रामबाट पनि क्वेसन्सहरू चाहिँ सोधिन सक्छ है, त्यो चाहिँ हामीले अब ख्याल गर्नुपर्छ, ठिक छ। ल अब के एक दुईवटा भेन डायग्रामको तिमीहरूलाई के प्र्याक्टिस गराउँ त, कुनलाई के भन्छ कुनलाई के भन्छ भनेर। ल हेरौँ ल, जस्तो यो भेन डायग्राम बनाउनको लागि टाइम लाग्छ कि तिमीहरू मलाई भन्न सक्छौ? एउटा भेन डायग्राम यहाँ मैले बनाएँ, यो छ, यो छ, यहाँ ए लेखिदिएँ, यहाँ बी लेखिदिएँ। म अब सेट के गरिदिन्छु भन्दाखेरि कमेन्टमा भन है, यो उसमा चाहिँ न के अरे भोइस चाहिँ ननिकाल सबैले, फेरि सबैले भोइस निकाल्यो भने गड्याङ मड्याङ हुन्छ। ल
ए डिफरेन्स बी।
ल अब कमेन्टमा भन यो के को भेन डायग्राम होला त्यसो भए?
ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट।
हो, कमेन्टमा भन भन्छु, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट। अब यो बिचको ए इन्टरसेक्सन बी हो त ए इन्टरसेक्सन बी बाहेक बाँकी सबै छ, बाँकी सबै छ। त्यही भएर यसलाई के भनिन्छ? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेर भनिन्छ होइन। यहाँ बी माइनस ए को कम्प्लिमेन्ट भनेर सृष्टिजीहरूले भन्दै हुनुहुन्छ। अब त्यसो भए यहाँ हेर्नु न त, ल यो के हो त्यसो भए पक्नु ल, यो भेन डायग्राम बनाउनु टाइम लाग्ने भएर नि यहाँ लफडा भयो है, लु कपी नै गरिदिएँ। यो चाहिँ के हो त त्यसो भए?
बी माइनस ए को कम्प्लिमेन्ट।
यस, यो बी माइनस ए को कम्प्लिमेन्ट, किनकि यो एकछिन एकछिन, यो बी माइनस ए को कम्प्लिमेन्ट हो यो?
बी को कम्प्लिमेन्ट।
होइन सर, होइन।
बी को कम्प्लिमेन्ट सर।
बी को चाहिँ कम्प्लिमेन्ट हो। यदि मैले यहाँ यस्तो गरिदिएँ भने चाहिँ अब यो के भयो?
बी माइनस ए को।
बी माइनस ए को कम्प्लिमेन्ट भयो, हैन? यसरी बुझ्नु पर्यो। बी माइनस ए को कम्प्लिमेन्ट, ए माइनस बी को कम्प्लिमेन्ट, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट, बी को मात्रै कम्प्लिमेन्ट, ए को मात्रै कम्प्लिमेन्ट, ए युनियन बी को complement, only A, only B, यो सबै थाहा भयो। यो भेन डायग्राममा तिमीले अब प्र्याक्टिस गर्नु पर्यो क्या, आफै टक टक आफै नहेरिकन बनाउन सक्नु पर्यो, अन्त काम त भइहाल्छ त्यसपछि है। ल।
सर, सोध्नु नै एक दुईवटा मजा आउँदो रहेछ कि।
टाइम लाग्छ नि त बाबु, फेरि पछि क्वेसन प्र्याक्टिस गर्न भ्याएन भने के गर्नु त, मजा त आउँछ।
सर, कपी गर्नु, कपी गरेर गर्नु।
सर, नन सेट आउँदा कहीँ भेन डायग्राममा भन्छ उतार्न त अब।
नल सेट आउँदाखेरि त भेन डायग्राममा अब कसरी उतार्नु? नल सेट भनेपछि कुनै पनि छैन, काहीँ पनि भेन डायग्राममा उत्रिँदैन।
त्यही।
ल सर, यो अन्ली बीको कम्प्लिमेन्ट भनेर भन्दै हुनुहुन्छ। यो अन्ली बीको कम्प्लिमेन्ट हो, यसलाई अन्ली बीको कम्प्लिमेन्ट पनि भन्न मिल्छ, किनकि बी माइनस ए भन्नु र अन्ली बी भन्नु त कुरा एउटै हो, एउटै हो। सर, थ्री सेट्सको सोध्छ भन्दै हुनुहुन्छ। थ्री सेट्सको चाहिँ तपाईँहरूलाई जेनरली सोध्दैन है, तर थ्री सेट्सका चाहिँ अब न्युमेरिकलहरू म तपाईँलाई एउटा न्युमेरिकल गरौँला, फर्मुलाहरू भएपछि काम भइहाल्छ होइन। थ्री सेट्समा चाहिँ तपाईँलाई अलिक धेरै नै कम्प्लेक्स हुन्छ कि थ्री सेट्सको चाहिँ, त्यो त्यही भएर। ल, अब सेटका विभिन्न नियम कानुनहरू पनि छन्। नियम कानुनहरू चाहिँ तपाईँहरूले अगाडि पढ्नु भएको छैन। यो लहरू छन्, एसोसिएटिभ ल, डिस्ट्रिब्युटिभ ल भनेर तपाईँहरूलाई भनिरहेको हुन्छ। त्यो हामी लहरू पढौँ ल। सेटका ल, लज अफ सेट्स भनेर भनिन्छ। ल हेर्नुहोस्, पहिलो ल के हो त? आइडेम्पोटेन्ट ल भन्छन्। के भन्छ अरे? आइडेम्पोटेन्ट ल भनेर भन्छ है पहिलो ल। जस्तो यहाँ हेर्नु, ए युनियन ए भनेको कति हुन्छ ल भन्नु त मलाई?
ए नै हुन्छ।
यस, ए युनियन ए भनेको ए नै हुन्छ। ए इन्टरसेक्सन ए भनेको कति हुन्छ? ए नै हुन्छ। अब यो कसरी हुन्छ, यो कसरी हुन्छ भन्ने तपाईँहरूलाई प्रश्न आयो भने तपाईँले एउटा इक्जाम्पल लिनु हो क्या आफैले। जस्तो ए भन्ने तपाईँले एउटा सेट लिनु न, 1 2 3 लिनु, अनि ए युनियन ए भनेको के हो? यही 1 2 3 युनियन 1 2 3 हो कि होइन? हो। सो यो कति आउँछ त? 1 2 3 नै त आउँछ, अरू त केही आउनेवाला छैन। यो भनेको ए नै हो। इक्जाम्पल लिएर हामीले बुझ्न सक्छौँ है। ल, यहाँ ऋषभ पाण्डेजीले के भन्नुहुन्छ? A complement intersection A complement intersection B intersection C को कम्प्लिमेन्ट भन्दै हुनुहुन्छ। यो तपाईँ थ्री सेटको सोध्नुभयो, अहिले थ्री सेटमा आएपछि कुरा गरौँला है त। ल, अब यहाँ हेर, यो चाहिँ के भयो? आइडेम्पोटेन्ट ल। यो याद गरिराख्नु। तपाईँलाई कहिले काहीँ क्वेसन के सोधिन्छ भने A union A is equal to A हुन्छ, यो कुन ल हो? अप्सन नम्बर एमा के अरे आइडेम्पोटेन्ट ल, अप्सन नम्बर बीमा आइडेन्टिटी ल, अप्सन नम्बर सीमा कम्युटेटिभ ल, अप्सन नम्बर डीमा एसोसिएटिभ ल भनेर दिन्छ। तपाईँले ठ्याक्क लगाएर टिक हान्नु पर्यो आइडेम्पोटेन्ट ल भनेर है। बिचबिचमा माइक अन नगरिराख्नु न हौ, डिस्टर्ब हुन्छ कि, कुरो बुझ्नु न। ल।
सर, कुन ल भन्नु एकचोटि लेखिदिनु न।
म यहाँ सबै लेख्छु, बस न। यसलाई आइडेम्पोटेन्ट ल भन्छन्, सबै लेखिदिन्छु। जस्तो अब 2 नम्बरको लमा जाउँ, यसलाई भन्छ आइडेन्टिटी ल। अब यो आइडेन्टिटी ल भनेको चाहिँ कस्तो भने हेर यहाँ, ए युनियन फाइ कति हुन्छ?
ए।
ए हुन्छ। यो सजिलो सजिलो छ है। ए इन्टरसेक्सन फाइ भनेको कति हुन्छ त्यसो भए?
फाइ।
फाइ। ए र ए भन्ने एलिमेन्ट र फाइ भन्ने, फाइ भनेको त पुरै नलै सेट भयो, र दुईटामा कमन के भनेको फाइ हो। ल, त्यस्तै गरिकन ए युनियन यो चाहिँ युनियन हो, यो चाहिँ युनिभर्सल सेट हो है। ए युनियन you, ल यसरी युनियन, ल यो भने के हुन्छ? यु हुन्छ। अनि A union sorry A intersection U, यो कति हुन्छ? यो ए हुन्छ। यो भयो। यसलाई हामी के भन्छौँ? आइडेम्पोटेन्ट ल भन्छौँ।
Niket, A union A intersection A नि आइडेम्पोटेन्ट हो सर? होइन, यो आइडेम्पोटेन्ट हो। यसलाई आइडेम्पोटेन्ट ल भन्छन्। ए युनियन ए भनेको ए हुन्छ, ए इन्टरसेक्सन ए भनेको ए हुन्छ। यसलाई भनिन्छ आइडेम्पोटेन्ट ल है। अब सो 3 नम्बरमा जाउँ। अर्को कम्युनिकेटिभ ल भन्छ।
सर, खासमा आइडेन्टिटी ल भने कसरी डिफाइन गरिन्छ?
अब यो आइडेन्टिटी ल भनेको चाहिँ कुनै पनि एउटा सेटसँग अर्को सेट यदि हामीले युनियन गर्छौँ अथवा इन्टरसेक्सन गर्छौँ भने त्यही सेट आउन सक्छ अथवा कुनै एउटा सेट आउँछ भनेर भनेको हो कि दुईटा सेट मध्ये कुनै एउटा सेट आउँछ। जस्तो ए र फाइमा गऱ्यो, ए मात्रै आयो, एउटा सेट आयो। ए र फाइको इन्टरसेक्सन गर्यो, फाइ आयो भनेको एउटा छुट्टै सेट आयो। ए र युनियनको, ए र युनिभर्सल सेटको युनियन गर्यो, एउटा मात्रै सेट आयो। युनियन आइडेन्टिटी भनेको एउटा हो नि त, एउटा मात्रै सेट आयो। ए इन्टरसेक्सन युनिभर्सल सेट भनेको के हो त? ए हो भनेको एउटा मात्रै सेट आयो। त्यसरी डिफाइन गरिन्छ। कुनै दुईटा मध्ये कुनै एउटा आउँछ, कुनै दुईटामा इन्टरसेक्सन अथवा युनियन भइरहेको छ भने there will be only one result.
अच्छा, इन्डिपेन्डेन्ट लमा पनि त त्यही आयो नि।
त्यो भनेको चाहिँ आइडेन्टिटी ल भयो। यसलाई चाहिँ आइडेन्टिटी ल, यो चाहिँ नामाकरण दिएको हो क्या यस्तो। अब आइडेम्पोटेन्ट ल भनेको चाहिँ एउटै सेटमा भएको छ अपरेसन भने, यदि दुइटै सेट के छ, एउटै छ। आइडेन्टिटी लमा डिफ्रेन्ट डिफ्रेन्ट सेटहरू छ, तर आइडेम्पोटेन्टमा के छ? एउटै सेटहरू छ नि त। ए र ए छ दुइटैमा, युनियनमा पनि इन्टरसेक्सनमा पनि। त्यसलाई चाहिँ आइडेम्पोटेन्ट भनेर भनिन्छ, यदि एउटै प्रयोग गरिएको छ भने त्यो। ल, अब कम्युनिकेटिभ लमा जाउँ। ए युनियन बी भनेको के हुन्छ? बी युनियन ए हुन्छ। ए युनियन बी र बी युनियन ए के हुन्छ? बराबरी हुन्छ। ए इन्टरसेक्सन बी र बी इन्टरसेक्सन ए के हुन्छ? बराबरी हुन्छ। यसलाई भनिन्छ कम्युनिकेटिभ ल। अर्को एसोसिएटिभ ल भन्ने छ, हेर यहाँ एसोसिएटिभ ल। तिमीहरूले यो भेरिफाई गर्न सक्छौ है, आफै आफै भेरिफाई गर्न सक्छौ। ए भन्ने एउटा कुनै सेट मान, बी भन्ने एउटा कुनै सेट मान, एलाई 1 2 3 4 5 मानिदियो, बीलाई 2 3 5 7 11 जेसुकै मान। केही एलिमेन्टहरू कमन मानेर गऱ्यो भने अलिक राम्रो हुन्छ, ओभरल्यापिङ सेट मान्यो भने डिसजोइन्ट भन्दा। अनि त्यसपछि ए युनियन बी निकाल, बी युनियन निकाल, बराबरी आउँछ। त्यो भनेको चाहिँ कम्युनिकेटिभ ल हो। यसलाई चाहिँ हामी कम्युनिकेटिभ ल भनेर भन्छौँ है। अब एसोसिएटिभ ल, एसोसिएटिभ ल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ यहाँ, A union B union C छ भने, A union B union C छ भने यसलाई हामी के लेख्न मिल्छ? ए युनियन बी अनि युनियन सी लेख्न मिल्छ। यानि कि बी युनियन सी, यहाँ सुरुमा बी युनियन सी गर्ने अनि पछि A union B union C निकाल्ने लेफ्ट ह्यान्ड साइडमा। राइट ह्यान्ड साइडमा के छ? पहिला ए युनियन बी गर्ने, ब्राकेटभित्र छ नि त, ब्राकेटभित्र सुरुमा गर्छौँ। पहिला ए युनियन बी निकाल्ने र सीको युनियन त्यसपछि निकाल्ने, सीसँगको युनियन। यो चाहिँ बराबरी हुन्छ अरे भनेर भन्छ है। ल,
ए युनियन सी ब्राकेटमा हुन पनि पायो है।
कस्तो अरे, कस्तो अरे?
ए युनियन सी ब्राकेटमा अनि युनियन बी।
त्यो चाहिँ हुन पाएन। त्यसरी त्यो पनि हुन्छ, हुन्छ हुन त त्यो पनि हुन्छ, हाम्रो त्यो ल पनि हुन्छ, तर हामीले यसलाई चाहिँ एसोसिएटिभ ल भन्छौँ। एसोसिएटिभ ल भनेको ठ्याक्कै कुन ल हो भनेर भन्यो भने तिमीले ठ्याक्कै यसलाई भन्नुपर्छ। दुईटा छन्, एउटा यो मैले तिमीले भनेको पनि बुझेँ, बुझ्न त A union C union B पनि लेख्न पाइयो भनेर भन्न खोजेँ होइन तिमीले?
हो सर।
हुन चाहिँ हुन्छ यो, तर एसोसिएटिभ ल भनेर चाहिँ यसलाई चाहिँ हामी भन्दैनौँ कि ल नियम कानुन भनेपछि ठ्याक्कै हुनु पर्यो, जे छ त्यही। यहाँ हामी हेर्छौँ भने A intersection B intersection C छ भने यसलाई के लेख्न मिल्छ? A intersection B intersection C लेख्न मिल्छ। त्यो कुराकानी। यदि अब तिमीले भने जस्तो A union C union B छ भने यसलाई A union C union B लेख्न मिल्छ। यहाँ तिमीले A intersection C intersection B छ भने A intersection C intersection B लेख्न मिल्छ। डिस्प्लेसमेन्ट रियाक्सन जस्तो ठ्याक्क लाएर भन्नुभयो।
सर, माथि कम्युटेटिभ ल हुन्छ नि?
कुन माथि? यो कम्युटेटिभ ल हो, यो
सर, कम्युटेटिभ तपाईँले लेख्नुभएको छ, त्यता कम्युटेटिभ हुन्छ नि?
ए सरी, कम्युटेटिभ, कम्युटेटिभ ल। ल, 5 नम्बरमा जाउँ। अर्को नेक्स्ट छ डिस्ट्रिब्युटिभ ल।
डिस्ट्रिब्युटिभ ल। अब डिस्ट्रिब्युटिभ लमा चाहिँ अलिकति यो मल्टिप्लाई गरे जस्तो हेर है, यहाँ मल्टिप्लाई गरे जस्तो छ डिस्ट्रिब्युटिभ लमा चाहिँ। यो मानिलिउँ A union B intersection C छ हो, A union B intersection C छ भने यसलाई हामीले यसरी लेख्न मिल्छ। हेर, एले बीलाई मल्टिप्लाई गर, ए युनियन बी भयो, अनि यहाँ इन्टरसेक्सन छ, इन्टरसेक्सन लेख्ने, अनि एले सीलाई मल्टिप्लाई गर्ने, ए युनियन सी भयो। यस्तो के मल्टिप्लाई गरे जस्तो। यसलाई चाहिँ हामी के भन्छौँ? डिस्ट्रिब्युटिभ ल भन्छौँ। यसरी लेख्दा पनि भयो। हेर, A intersection B union C छ नि, यसलाई पनि हामीले यसरी लेख्न मिल्छ। ए इन्टरसेक्सन बी, एले बीलाई मल्टिप्लाई गरे, अनि यहाँ बिचमा युनियन छ, त्यही भएर युनियन, अनि एले सीलाई गर्ने, ए इन्टरसेक्सन सी। यसलाई भनिन्छ डिस्ट्रिब्युटिभ ल। ठिक छ, यो लहरू तिमीहरूले अलिअलि जानिराख्नु, याद गरिराख्नु। अब यो कसरी हुन्छ भन्ने कुरो भेरिफाई तिमीहरूले मजाले आफैले गर्न सक्छौ है। त्यही भएर मैले यहाँ भेरिफाई गरिनँ। भेरिफाई गरेर के गर्नु, टाइम मात्रै धेरै लाग्छ नि त। यहाँ ए भन्ने सेट एउटा मान, बी भन्ने एउटा मान, सी भन्ने एउटा मान, निकाल, ठ्याक्कै सेम आउँछ। ल, यो हाम्रो डिस्ट्रिब्युटिभ ल भयो। त्यसपछि अर्को हाम्रो कम्प्लिमेन्ट ल भन्ने पनि छ। हेर ल, 6 नम्बरमा कम्प्लिमेन्ट लज भनेर भन्छन्। यो चाहिँ कम्प्लिमेन्टको ल। जस्तो युनिभर्सल सेटको कम्प्लिमेन्ट गर्यो भने कति आउँछ होला?
फाइ।
यस, केही पनि अब युनिभर्सल सेटको कम्प्लिमेन्ट गरेपछि त you minus you भयो, त नल सेट आउँछ फाइ। भन्नुको मतलब मैले यदि फाइभको कम्प्लिमेन्ट गरेँ भने के आउँछ होला? युनिभर्सल सेट होइन। त्यस्तै पक्का 1 2 3 भन्दा पनि आइआइआई लेखौँ। थर्डमा ए को कम्प्लिमेन्टको पनि कम्प्लिमेन्ट गर्यो भने के हुन्छ?
ए आउँछ।
ए।
ए नै आउँछ।
ए नै हो, यसलाई भनिन्छ कम्प्लिमेन्ट ल। जस्तो अर्को पनि हेर ल, ए युनियन ए कम्प्लिमेन्ट के आउला?
युनिभर्सल।
यस, युनिभर्सल सेट। किनकि यो ए भनेको एमा भएको एलिमेन्ट, ए कम्प्लिमेन्ट भनेको एमा नभएको एलिमेन्ट। एमा भएको एलिमेन्ट र एमा नभएको एलिमेन्टको युनियन गर्यो भने के हुन्छ? टोटल आइहाल्छ नि। एमा भएको र एमा नभएको दुइटै जोडिन्छ। यो सबै भनेको के हो त? युनिभर्सल सेट हो, यु है। Similarly A intersection A complement यो के आउला?
फाइ।
यस, तिमी के बुक सुक हेर्दैछौ कि क्या हो? ब्ल्याङ ब्ल्याङ भनिरहेछौ त।
होइन सर, यो आउँछ के त्यसैले।
ल यहाँ हेर, यो ए भनेको एमा भएको एलिमेन्ट, ए कम्प्लिमेन्ट भएको एमा नभएको एलिमेन्ट। त एमा भएको एलिमेन्ट र एमा नभएको एलिमेन्टको इन्टरसेक्सन के हुन्छ? केही पनि हुँदैन। एमा भएको एलिमेन्ट 1 2 3 4 5 छ, एमा नभएको भनेपछि 6 7 8 9 10 होला। त दुइटाको इन्टरसेक्सन त केही पनि हुँदैन। केही पनि हुँदैन भनेपछि यसलाई के भनिन्छ? यो चाहिँ हाम्रो कम्प्लिमेन्ट ल भयो। जम्मा जम्मी 8वटा ल छन् है, 8वटा ल छन्, 6वटा भयो। 7 नम्बरको ल, यसलाई भनिन्छ डी मोर्गन्स ल, डी मोर्गन्स ल भनेर भनियो है त। सो डी मोर्गन्स ल भने चाहिँ कस्तो हेर यहाँ, यो पनि हाम्रो खासमा कम्प्लिमेन्टकै ल हो। ए युनियन बी को कम्प्लिमेन्ट भनेको A complement intersection B complement हुन्छ। ए युनियन बी को कम्प्लिमेन्ट भनेको उतातिर intersection. Similarly A intersection B को कम्प्लिमेन्ट भनेको A complement union B complement हुन्छ। यसलाई भनिन्छ डी मोर्गन ल। जस्तो अब हेरौँ न ल, यहाँ एउटा इक्जाम्पल हेरौँ भेरिफाई गर्नलाई यसलाई चाहिँ होइन। अब ए भनेको मानिलिउँ 1 2 3 4 5 छ, युनिभर्सल सेट भनेको 1 देखि 10 सम्म छ। बी भनेको के छ? 2 3 5 7 9 छ। ल, माइक कसको अन गरी भइरहेछ है, अफ गर है। म सबैलाई म्युट गरिदिन्छु, यो गज्याङ मज्याङ गज्याङ मज्याङ आइरहेको छ क्या रेकर्डिङमा पछि फेरि फेरि कसको अन हुन्छ। ल पक्का म म्युटै गरिदिन्छु ल सबैलाई, नरिसाउ ल। हो, डिमोर्गनको लजिक गेटको पनि छ। हाम्रो कम्प्युटरमा पढ्नेहरूले उनीहरूले logical gate, NAND gate, AND gate, NAND के अरे AND gate, OR gate, NAND gate, NOR gate भनेर पढायो होला।
यो कम्प्युटरमा मैले पनि पढाएको थिएँ इन्जिनियरिङमा। खासमा मैले 10मा कम्प्युटर लिएर पढाएको थिइनँ कि, मैले 10मा चाहिँ ऊ लिएर पढाएको थिएँ, एकाउन्ट लिएर पढाएको थिएँ। अनि मैले इन्जिनियरिङमा गएर फर्स्ट टाइम कम्प्युटर पढेको त्यति बेला पढाएको थिएँ, न्यान्ड गेट, नर गेट, अर गेट भनेर। ल, अब यसलाई हामीलाई डिमोर्गेन्स भनेर भनिन्छ। यो मोर्गेन्सले दिएको ल, यो मान्छे एउटा साइन्टिस्टको नाम हो, एउटा म्याथमेटिसियनको नाम हो, उनले दिएको ल हो। यसलाई भनिन्छ चाहिँ डिमोर्गेन ल है। अब यो डिमोर्गेन ललाई भेरिफाई गरौँ ल। जस्तो यहाँ हेर, हाम्रो ए युनियन बी कम्प्लिमेन्ट निकालौँ त के हुन्छ? ए युनियन बी भनेको 1, यो भनेको U minus A union B हो होइन। त यु भनेको 1देखि 10सम्म, 1देखि 10सम्म। ए युनियन बी भनेको कति भयो? 1 2 3 4 5 7 9। So A union B complement कति आउँछ? यहाँबाट हेर्ने हो भने 6 8 र 10 आउँछ हो। हो, अब यो पनि निकालौँ, आरएचएस पनि निकालौँ, A complement intersection B complement निकालौँ, A complement intersection B complement निकालौँ। यो भनेको के हो? U minus A minus U minus B, यही त हो। You minus ए भनेको 1देखि 5सम्म छ यहाँ, भनेपछि you minus ए भनेको 6 7 8 9 10 भइहाल्यो, माइनस you minus be भनेको 1। अब यहाँ यसमा यो घटाउनु गरौँ त 1 4 6 1 U minus A 6 7 8 9 10, B भनेपछि 1 4 5 छँदैछ, 6 छैन, 8 छैन, 10 छैन। ल, अब यहाँ इन्टरसेक्सन गरौँ, दुईटाको इन्टरसेक्सन हो नि त हाम्रो होइन, यहाँ इन्टरसेक्सन चाहिँ हो। सो इन्टरसेक्सन गरौँ त। ल, के के मिलेको छ? यहाँ 8 छ, यहाँ 8 छ, यहाँ 6 छ, यहाँ 6 छ, यहाँ 10 छ, यहाँ 10 छ, भनेपछि 6 8 10 मिलो। ल हेर त, ए युनियन बीको कम्प्लिमेन्ट र ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट के हुने रहेछ त? सेम हुने रहेछ हो। यो यसरी डिमोर्गन ललाई भेरिफाई गर्न सकिन्छ। यो तलको पनि यसरी नै भेरिफाई गर्न सकिन्छ। र भेन डायग्राम पनि के हुन्छ? सेम हुन्छ। ए युनियन बीको कम्प्लिमेन्टको अघि भेन डायग्राम हामीले हेरेको थियौँ नि होइन। हेर है, कहिले क्वेसनले जसरी पनि झुकाइदिन सक्छ है तिमीहरूलाई। जस्तो मानिलिउँ यसरी मैले दिएँ हो, यो त्यही भएर यो लहरू थाहा हुनुपर्छ भनेको हो कि। जस्तो तिमीहरूलाई यो सेट गरेर दिएको छ, ल भन त यो के को भेन डायग्राम हो? यो के को भेन डायग्राम हो? तिमीहरूलाई अब भन्छौ ए युनियन बीको कम्प्लिमेन्टको सर भेन डायग्राम हो भन्छौ, हुन त हो, अप्सनमा त्यो हुँदै हुँदैन। तिमीहरूलाई यसरी भन्छ ल, ए माइनस बीको कम्प्लिमेन्ट हो, ए इन्टरसेक्सन यसको कम्प्लिमेन्टको हो, A union A complement union B कम्प्लिमेन्टको हो, अनि सीमा दिन्छ यसको। ल अब के को भनेर भन्छु हो। अब डिमोर्गन ल थाहा छैन भने त गयो मान्छे, गयो कि गएन? हो, त्यही भएर यो लहरू याद गर भनेको क्या मैले। डिमोर्गन ल थाहा भएन भने त गयो नि त काम तमाम, कि भएन? भयो। सो यो थाहा भयो भने त ए यो ए युनियन बीको हो, ए युनियन बी कम्प्लिमेन्टको हो, यो र यो बराबरी हुन्छ, त्यही भएर यो अप्सन नम्बर बी हो यसको भनेर अब थाहा भयो नि त, हो कि होइन? हो, यो ल चाहिँ थाहा हुनुपर्छ क्या तिमीहरूलाई, तिमीहरूले कन्ड गर्नुपर्छ। ल अब यस्तो क्वेसन आयो भने डाइरेक्टली यस्तो क्वेसन आयो, ल यस्तो क्वेसन आयो भने तिमीहरूले आफै पनि गर्न सक्छौ कि, तर टाइम लाग्छ, आफै पनि गर्न सकिन्छ कि मजाले। ए को एउटा एलिमेन्ट मान्ने, बीको एउटा एलिमेन्ट मान्ने, चारवटा अप्सन निकाल्ने, चारवटा अप्सन त छ, त्यही अनुसार एलिमेन्टहरू निकाल्ने अनि सेट गरेर हेर्ने, थाहा पाइन्छ। त्यसरी पनि मजाले थाहा पाइन्छ, नथाहा पाइने भन्ने चाहिँ होइन। तर डिमोर्गन ल थाहा भयो भने के हुन्छ? सजिलो हुन्छ हामीलाई। ल त यो डिमोर्गन ल भयो है दुईटा। अब 8 नम्बरमा अर्को ल छ, त्यसलाई भनिन्छ डिफरेन्स ल। डिफरेन्स ल भनेर भन्छन्। A minus B union C, यो भनेको के हुन्छ?
यहाँ पनि, यहाँ चाहिँ हामीले ठ्याक्कै मल्टिप्लाई गरेर उल्टो बनाए जस्तो ए माइनस बी भयो, एले बीलाई मल्टिप्लाई गरे ए माइनस बी भयो, एले सीलाई मल्टिप्लाई गरे ए माइनस सी भयो। यहाँ बिचमा युनियन छ, युनियनको ठाउँमा इन्टरसेक्सन राखिदिने उल्टो है। यो चाहिँ हाम्रो के हो त? डिफरेन्स ल। जस्तो अर्को पनि छ डिफरेन्स ल, यहाँ हेर, यसरी पनि हेर्न सक्छु। A minus B intersection C छ हो, यसलाई यसरी लेख्न सकिन्छ। ए माइनस बी, एले बीलाई मल्टिप्लाई गरे ए माइनस बी भयो, एले सीलाई गर्दाखेरि ए माइनस सी भयो। यहाँ बिचमा इन्टरसेक्सन छ भने यसलाई के बनाइदिने? युनियन बनाइदिने होइन। यहाँ इन्टरसेक्सन थियो नि त, यसलाई युनियन बनाइदिने। यसलाई हामी के भन्छौँ? डिफरेन्स ल। यसरी तिमीले याद गर्न सक्छौ है। अब यसलाई पनि भेरिफाई गर्नु पर्यो भने सेम हो के, ए बी र सीको एउटा सेट मान न, कुनै ए सेट मान एउटा, ल 1 2 3 4 5 जस्तो मान, बी भन्ने सेट मान 2 3 5 मान, ल 2 3 5 ल 7 मान, सी भन्ने एउटा अब कुनै एउटा अर्को सेट मान 2 4 6 8 10 मान। अब निकाल यहाँबाट मजाले। पहिला ए माइनस सुरुको ए, पहिलो क्वेसनमा जाने हो भने A minus B union C निकाल। यसको सर्टेन एउटा सेट यहाँ केही नम्बर आउँछ, अनि यहाँबाट ए माइनस बी र ए माइनस सीको निकाल, यो निकाल, A minus B intersection A minus C निकाल। यहाँ पनि केही एलिमेन्टहरू आउँछ, दुइटै बराबरी आउँछ, दुइटै बराबरी आउँछ। अनि तिमीहरूले गर्न सक्छौ मजाले। ल हेरौँ न त, यो एक्जाम्पलबाट हेरौँ ल, यहाँ हेरौँ एक्जाम्पलबाट हेरौँ ल। ल ए माइनस बी युनियन सीकै निकालौँ। अब ए भनेपछि 1 2 3 4 5 अलि नलेखिराखौँ, लेखिदिनु पनि लेखिदिनु त। ल 1 2 3 4 5 minus B union C भनेको के पर्यो? 2 3 5 7 4 6 8 10 पर्यो। पऱ्यो कि परेन बी युनियन सीमा? यो बी र सीको सबै पर्यो। अब ए माइनस यो बी युनियन सी भनेपछि के भयो? एमा भएको बी युनियन सीमा नभएको, सो 1 छैन, 2 छ, छ, 3 छ, छ, 4, 4 पनि छ, 1 मात्रै भयो। अब ए माइनस बी र ए माइनस सीको इन्टरसेक्सन निकालौँ। यो पनि अब त्यति नै आउनुपर्छ, आउँछ, नत्र यो डिफरेन्स ल नै काम दिएन नि होइन। अब यहाँ हेरौँ, ए माइनस बी भनेको के हुन्छ त? 1 2 3 4 5मा 2 3 5 7 घटाउँदाखेरि 1 हुन्छ, 4 हुन्छ इन्टरसेक्सन। अब ए माइनस सीमा, ए र सीमा हेरौँ, ए माइनस सी गर त 1 2 3 4 5मा 2 4 6 8 10 घटाउँदा के हुन्छ? 1 हुन्छ, अनि 2 त छँदैछ, 2 भएन, 3 हुन्छ, 5 हुन्छ। ल अब यसको इन्टरसेक्सन कति हो? यसको इन्टरसेक्सन भनेको 1 हो। हेर त एउटै आयो कि आएन? एउटै आयो। यसरी हामीले गर्न सक्छौँ। यो भयो। अब यसको भेन डायग्राम हामीले बनाउने हो भने यसको भेन डायग्राम यो चाहिँ तिनवटा सेटको भयो क्या। अब अहिले ट्रिपल सेटमा कुरा गरौँला नि त होइन। तिनवटा सेटको भेन डायग्राम हुन्छ यसको चाहिँ। ट्रिपल सेटको एकदमै धेरै भेन डायग्राम हुन्छ है, त्यही भएर तिमीहरूलाई जेनरली ट्रिपल सेटको भेन डायग्रामहरू सोध्दैन, एकदम सिम्पल क्वेसन्सहरू मात्रै सोध्छ। ल यो पिङ्की पङ्की भयो। अब यहाँ तिनटैमा कमन कुन छ पहिला त त्यो लेख्नु पर्यो। तिनटैमा कमन कुन छ? यहाँ 2 छ, 2 छ, 2 छ भनेपछि यहाँ 2 आयो। अरू कुनै छ? 3 3 छैन, 4 4 छैन, 5 पनि छैन, यति भयो 2। यो ए भयो, यो बी भयो, यो सी भयो। अब ए र बीमा कमन कुन छ त्यो हेर। ए र बीमा कमन कुन छ? 1 छैन, 3 छ, 5 छ। यहाँ 3 र 5 आयो, 2 त आइसक्यो नि त होइन। त्यसै गरिकन बी र सीमा कमन कुन छ त्यो हेर। बी र सीमा कमन कुन छ? कुनै पनि छैन बी र सीमा कमन, अरू 2 बाहेक अरू कुनै पनि छैन। ए र सीमा कमन कुन छ? ए र सीमा कमन भनेको हाम्रो 2 कमन छ, 4 कमन छ। अर्को कुन कमन छ? ए र सीमा 4 कमन छ, यहाँ 4 आयो है।
बाँकी रहेको लेखिदिने। एमा 1 2 3 4 5 छ, त 1 बाँकी रह्यो यहाँ, 1 2 3 4 5। अब बीमा हाम्रो 2 3 5 7 छ, त 2 3 5 यहाँ 7 बाँकी रह्यो। सीमा 2 4 6 8 10 छ, 2 4 6 8 10 यहाँ बाँकी रह्यो। भनेपछि यसको भेन डायग्राम कसरी बन्ने रहेछ हेर त, यहाँ 1 मात्रै छ, हो 1 मात्रै छ। यी यस्तो बन्ने रहेछ। माथिको चाहिँ ए माइनस बी युनियन सीको चाहिँ भेन डायग्राम यस्तो बन्ने रहेछ। आर्बिट्ररी नम्बर भनेको कुनै एउटा त तिम्रो एजम्पसन गर्ने नम्बर, एजम्पसन गर भनेको हो आर्बिट्ररी भनेको। अब क्वेसन कसरी सोध्छ, म ल्याउँछु, म क्वेसन ल्याउँछु के। ल क्वेसनहरू यहाँ छ, मैले तिमीहरूको लागि लिएर आएको छु, अहिले म गराउँछु भनेको हो। अब आज पनि भ्याइँदैन जस्तो छ। प्र्याक्टिस सेटमा होइन, यहाँ चाहिँ सेटको न्युमेरिकल्सहरू छन्। ल अब फर्मुलाहरू लेखौँ ल, दुईटा सेटको फर्मुलाहरू हेरौँ। यन ए युनियन बी भनेको के हुन्छ? N A plus N B minus N A intersection B. यो फर्मुला तिमीलाई थाहा हुनु पर्यो। यन ए इन्टरसेक्सन बी भनेको कति हुन्छ? सरी, ए युनियन बी भनेको अर्को के हुन्छ? N only A plus N only B plus N A intersection B हुन्छ। यन अन्ली ए भनेको के हुन्छ? N A minus N A intersection B हुन्छ। यो सबै भेन डायग्रामबाट आएको फर्मुला हो है। N B minus N A intersection B हुन्छ। एउटा यहाँ सुरुमै लेख्नु पर्थ्यो। यन you भनेको के हो? N A union B plus N A union B को कम्प्लिमेन्ट हुन्छ। अब ए युनियन बी कम्प्लिमेन्ट भनेको कुन भेन डायग्राममा तिमीलाई त थाहा छँदैछ नि होइन? गाह्रो छैन कि, यो हेर्दाखेरि मात्रै अहिले गाह्रो हो, क्वेसन प्र्याक्टिस गरेपछि सजिलो हुन्छ कि, याद चाहिँ गर्नुपर्छ, गाह्रो छैन प्रहलादजी। क्वेसन तपाईँले हेर्नुभयो भने बहुत सजिलो लाग्छ, त्यस्तो गाह्रो क्वेसन हुँदैन। हाम्रो यहाँ ऋषभजीले एउटा प्रश्न सोध्दै हुनुहुन्छ, सर इन्क्लुजन ल हुन्छ कि हुँदैन भनेर सोध्दै हुनुहुन्छ है। अब त्यस्तो इन्क्लुजन ल भन्ने चाहिँ हाम्रो यसमा सेटमा छैन है। ल अब हेरौँ ट्रिपल सेटको। ल ट्रिपल सेटको हेर, ल ट्रिपल सेटको अलिकति कुरोहरू बुझ्दै जाऊ ल तिमीहरू। यहाँ हाम्रो एउटा सेट छ, यहाँ अर्को सेट ल कहाँ गयो, डायग्राम बनाउनु पर्यो भने चाहिँ धेरै लफडा के टाइम। र अर्को यो सेट छ। ल अब हेर है, यहाँ यो ए भयो, यो बी भयो, यो सी भयो है। यो बिचको भागलाई के भन्छ? बिचको भागलाई के भन्छ? A intersection B intersection C भन्छ। के भन्छ? A intersection B intersection C भन्छ। ठिक छ। यसलाई चाहिँ त्यस्तै गरिकन यसलाई के भन्छ? यो पुरै छ भने यसलाई के भन्छ? यसलाई भन्छ एन ए इन्टरसेक्सन बी भन्छ। के भन्छ? ए र बीको इन्टरसेक्सन हो नि त होइन, ए इन्टरसेक्सन बी हुन्छ भन्छ। तर यो मात्रै भन्नु पर्यो भने यसलाई के भन्छ फेरि? हेर यहाँ सेट गरेको कुराहरूमा यसलाई के भन्छ? अब त ए र बीमा मात्रै छ, हेर सीमा त छैन, त्यही भएर यसलाई चाहिँ के भन्छ? N only A intersection B भन्छ यसलाई चाहिँ। कुरो बुझ्यो? त्यो हो कुराकानी। अब मानिलिउँ यो पुरै छ, यो पुरै छ भने यसलाई के भन्छ? अब यो त एनए भइहाल्यो, यो त सिम्पल कुरा भयो होइन। यसलाई के भन्छ? एनए भनेर भन्छ हो। तर यो हटाइदिएर अब यति मात्रै छ, यसलाई के भन्छ? यसलाई यन अन्ली ए भन्छ। हो, यस्तो सिम्पल कुराहरू तिमीहरूले थाहा पाइराख्नु पऱ्यो भेन डायग्राममा कि। अब यसलाई मात्रै के भन्छ भनेर भनौँ भने ठ्याक्कै भन्न सक्नु पऱ्यो। यसलाई के भन्छ? N only B intersection C भन्छ, होइन? बी र सीको मात्रै इन्टरसेक्सन छ नि त, त्यही भएर N only B intersection C, B र सी दुइटैमा कमन छ, त्यही भएर। तर यो पुरै छ भने यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ अब एन बी इन्टरसेक्सन सी भन्छ, बी र सीको दुइटै इन्टरसेक्सन। ठिक छ। ल, अब थ्री सेटको पनि फर्मुलाहरू तिमीहरू लेख ल, अनि म क्वेसन गराउँछु आज। अलिअलि क्वेसन गराउनु पऱ्यो नि त यार, अनि नभ्याएको क्वेसनहरू। हेलो हेलो, आयो आवाज आयो? मेरो इन्टरनेट अहिले स्वाट्टै गयो कि, फेरि लाइन आइहाल्यो, कनेक्ट भइहाल्यो। केटाकेटी हो, आजको रेकर्डिङ गयो कि क्या हो यार? मैले रेकर्ड गरेको थिएँ कि थिइनँ? ला, थिएन है। रेकर्डिङ गरेको थिएँ त, थियो जस्तो लाग्छ। मैले तिमीलाई पठाइदिन्छु। ल, यहाँ हेर ल, थ्री सेटको स्क्रिन सेयर भयो होला नि, थ्री सेटको हेरौँ। बिचमा इन्टरनेट गइदियो भने धेरै अप्ठ्यारो कि। ल, दुई नम्बरमा हेर ल, अर्को फर्मुला, अर्को next N only, sorry, N A union B union सीको हेर ल। N A union B union C छ भने यसको फर्मुला के हो? N A plus N B plus N C minus N A intersection B minus N B intersection C minus N A intersection C plus N A intersection B intersection C. यो भयो। थर्डमा हेर्ने हो भने यन अन्ली ए को लेख्नु पर्यो भने के हुन्छ? N A minus N A intersection B N A intersection C plus N A intersection B intersection C. N only बीको लेख्नु पर्यो भने सजिलो हेर है, यन अन्ली बीको लेख्नु पर्यो भने यन बी लेख्ने अनि बीवाला घटाइदिने। एउटा भनेको बीवाला भनेको ए इन्टरसेक्सन बी, यसलाई घटाइदिने, अर्को बी इन्टरसेक्सन सी घटाइदिने, अनि यो जोडिदिने। सिमिलरली यन अन्ली सी छ भने यन सी माइनस सीवाला घटाइदिने, सीको इन्टरसेक्सन घटाइदिने, यन ए इन्टरसेक्सन सी घटाइदिने अनि यन बी इन्टरसेक्सन सी घटाइदिने अनि यो जोडिदिने। यो चाहिँ ट्रिपल सेट्सका फर्मुलाहरू भए। ठिक छ। ल, अब यहाँ म तिमीहरूलाई क्वेसन्सहरू गराउँछु। क्वेसन्सहरू गराउँदाखेरि पनि धेरै नयाँ नयाँ कुराहरू हुन्छन्। हाम्रो म्याक्सिमम मिनिमम भ्यालुहरू हामीले हेरेकै छैन है। ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको कम्प्लिमेन्टको डायग्राम अनि A complement intersection B intersection सीको कम्प्लिमेन्टको डायग्राम बनाउनु न सर भनेर यहाँ ऋषभजीले भन्दै हुनुहुन्छ होइन। अब हेरौँ न त, यहीँबाट थाहा पाउँ ल। ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी हेरौँ ल।
राम्ररी ऋषभजी हेर्नु ल ध्यान दिएर। ए कम्प्लिमेन्ट भनेपछि के पर्यो? ए कम्प्लिमेन्ट भनेपछि ए बाहेक सबै पर्यो हो। ए कम्प्लिमेन्ट भनेपछि तपाईँको ए बाहेक सबै पर्यो, यो सबै पर्यो ए बाहेक। हेर्नु है, म यहाँ के को बनाउँदैछु। ऋषभजीले एउटा प्रश्न सोध्नु भएको छ, A complement intersection B intersection C complement भनेर सोध्दै हुनुहुन्छ ल। अब हेरौँ, यो हाम्रो सबै के पर्यो अरे? यो सबै ए कम्प्लिमेन्ट पर्यो। ल, ए कम्प्लिमेन्टको भेन डायग्राम तपाईँलाई यदि एक्जाम यसरी सोध्यो भने यसरी बनाउने हेर्नु। अब अर्को बी भन्ने पनि छ, इन्टरसेक्सन बी छ नि त होइन, इन्टरसेक्सन बी छ त बी भनेपछि कुन हो? यो हो। बी भनेपछि कुन हो? यो हो, यो बी भयो। अर्को इन्टरसेक्सन सी कम्प्लिमेन्ट भन्ने छ। अब सी कम्प्लिमेन्ट भनेको फेरि कुन पर्यो? सी बाहेक सबै पर्यो, सी बाहेक सबै पर्यो। सी बाहेक सबै भनेको कुन भयो? यो पुरै पर्यो कि परेन? पर्यो। ल अब मलाई भन्नु, यहाँ यो तिनटै कलरले सेट गरेको कुन ठाउँमा पुग्यो? तिनटै कलरले सेट गरेको कुन ठाउँमा छ ल भन्नुहोस्। त्यही हो तपाईँको एन्सर। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? तिनटै कलरले सेट गरेको कुनमा छ? पहेँलो, हरियो र यो अर्को ब्लू कलर कुनमा छ? यति भागमा होला नि। कति भागमा होला भन्दाखेरि यति भागमा होला नि, यति भागमा होला नि होइन, तिनटै कलरले सेट गरेको हो भनेपछि त्यो चाहिँ हाम्रो करेक्ट एन्सर भयो कि। कुरो बुझ्नुभयो नि? ल, सो यसको भेन डायग्राम के हुने रहेछ त भनेर तपाईँलाई लाग्यो भने तपाईँले त्यसरी बनाउन सक्नुहुन्छ कि यसको भेन डायग्राम चाहिँ हाम्रो यति हुँदो रहेछ, यति। कुरो बुझ्नुभयो? फेरि भन्दै हुनुहुन्छ। ल अर्को अर्को अर्को, ल अर्को हेरौँ न, अर्को पनि सोध्दै हुनुहुन्थ्यो ऋषभजीले, खोइ कहाँ गयो? अर्को पनि छ, हेर्नु है यहाँ, ध्यान दिनु है, ध्यान दिनु, सबजना ध्यान दिनु। ऋषभजीले अर्को के सोधिराख्नु भएको छ? ए कम्प्लिमेन्ट ए त्यही पो रहेछ, इन्टरसेक्सन बी इन्टरसेक्सन सी को कम्प्लिमेन्ट सोधिराख्नु भएको थियो कि। यो अब यसरी सोच्ने क्या तपाईँहरूले, हेर्नुहोस् अलिक फास्ट दिमाग लगाउनु हुन्छ, हुन्छ, टाइम सोचेर गर्नु पऱ्यो नि त, यतिकै त कसरी हुन्छ? त्यही त हो कन्सेप्ट बुझ्ने भनेको। अब ए कम्प्लिमेन्ट भनेको के हो हेर्नु न यहाँ, ए कम्प्लिमेन्ट भनेको के हो? ए भन्दा बाहिरको सबै हो। पहिला ए भन्दा बाहिरको सबैलाई यसरी सेट गरे। ल हेर्नु है यहाँ, सोच्ने टाइममा तपाईँले जति सक्दो घटाउनु पर्यो नि, त्यति धेरै प्र्याक्टिस गर्नु पर्यो, अनि बल्ल न हट्छ, अन्त त कसरी हट्छ, सोच्नुपर्छ नि नत्र त। सुरु सुरुमा यस्तै हुन्छ कि, बानी भएपछि सजिलो। ल यो हेर्नुहोस्, यो ए कम्प्लिमेन्ट भयो हो, अर्को बी छ। ल बीलाई म हरियो कलरले गर्दैछु है, बीको हरियो कलरले गर्दैछु हेर्नु। ल अर्को सी कम्प्लिमेन्टलाई यो कलरले गर्दैछु हेर्नु यहाँ। सी कम्प्लिमेन्ट भनेको के हो? सी भन्दा बाहिरको सबै है, सी भन्दा बाहिरको सबै। ल हेर्नु, यहाँ हेर्नुहोस् त, यो तिनटै कलर भएको ठाउँ कुन हो? तिनटै कलर भएको ठाउँ यन अन्ली बी हो नि। हो त यसको भेन डायग्राम बनाउनु भनेर भनेछ भने, यसको भेन डायग्राम बनाउनु भनेर भनेको छ भने यसको भेन डायग्राम के भयो त भन्दाखेरि यो तिनटै एरिया भएको के, यो भयो के, यो एरिया भयो के। कुरो बुझ्नुभयो नि? यसरी थाहा पाउने, ठिक छ। ल ल अब क्वेसन्सहरू हेरौँ ल फटाफट, 10-15 त भइसक्यो, केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ सेट्सका। ल हेर्नुहोस्, पहिलो क्वेसन के छ? A universal set is a, a universal set is a, A mic खोलिदिनु ल, पख्नु ल, माइक खोलिदिन्छु ल। ल क्वेसन, यस्तै क्वेसन्सहरू तपाईँलाई सोध्छ है एक्जाममा। A universal set is superset of every set under consideration, subset of every set under consideration, set of all real numbers, none of above भनेर भनिरहेको छ। अब यसमा अप्सन नम्बर ए हुन्छ, किनकि युनिभर्सल सेट भनेको सबको हजुरबाबु हो।
ए।
जुनसुकै सेटको पनि सुपर सेट के हुन्छ? युनिभर्सल सेट हुन्छ। अब सुपर सेट भनेको के हो? अस्ति भर्खर मैले तपाईँहरूलाई कुराकानी बुझाएको थिएँ, त्यही भएर त्यति बेला राम्ररी थ्योरिटिकल नलेज दिनु भनेको। जस्तो ए भनेको मानिलिउँ 1 2 3 छ, बी भनेको चाहिँ 1 2 3 4 5 छ भने हामी के भन्छौँ भने B is super set of A भनेर भन्छौँ। बी चाहिँ के हो त? ए को सुपर सेट हो। यानि कि जुन ठुलो सेट छ त्यसलाई सुपर सेट भनिन्छ, जुन सानो छ त्यसलाई सबसेट भनेर पनि भन्छौँ। A is subset of B। अब युनिभर्सल सेट भनेको जहिले पनि ठुलो हुन्छ अरू सेटभन्दा, त्यही भएर super set of every set under consideration। काम तमाम भयो। नेक्स्ट क्वेसन हेरौँ है। 2 नम्बरमा, if A is an empty set, which of the following is false भनिरहेछ।
बी।
ए भनेको एम्प्टी सेट हो, कुन चाहिँ फल्स हो त?
बी।
बी।
अब यहाँ हेर, इम्प्टी सेट भनेको के हो? भित्र खाली हुनु पर्यो, एउटा पनि एलिमेन्ट हुनु भएन। एउटा पनि एलिमेन्ट हुनु भएन भन्नुको मतलब एनएको भ्यालु कति हुनु पर्यो? जिरो हुनु पर्यो, होइन? सो यो पनि खाली हो, यो पनि फाइ पनि लेख्न मिल्छ, यो पनि ठिक छ। त कुन चाहिँ ए इम्प्टी सेट हो भने कुन चाहिँ फल्स हो भनिरहेछ? यो चाहिँ फल्स हो, यो चाहिँ सिङ्गलटन सेट हो। यो चाहिँ के हो? सिङ्गलटन सेट हो। यहाँ एउटा एलिमेन्ट छ बिचमा, फाइ भन्ने त एलिमेन्ट छ एउटा, त्यही भएर यो नल सेट चाहिँ होइन, यो सिङ्गलटन सेट हो, त्यही भएर यो गल्ती छ। ल, अर्कोमा जाउँ next. The total number of subsets of any set is equal to
C.
C number.
A sir.
Two power N.
C number.
तिमीहरूको माइक अफै गर, तिमीहरू सबैजना बोल्नु पर्दैन, कमेन्टमा लेख्दा पनि भइहाल्छ, आफूले जान्दा पनि त भइहाल्छ, होइन? जानेको छ भने राम्रो, अरूलाई सुनाइ पनि राख्नु परेन नि त। जानेको छैन भने पो सोध्ने हो त, होइन? ल, माइक अफै गर, धेरै ग्याङम्याङ हुने रहेछ कि सबैजनाले एउटाले ए, एउटाले बी, एउटाले सी भन्दाखेरि बुझ्ने काम हो नि त हाम्रो मेन त। ल, total number of subset of any set कति हुन्छ? टूको पावर यन। यदि कुनै पनि सेटमा यनवटा एलिमेन्ट छ भने टोटल सबसेट भनेको कतिवटा हुन्छ? टूको पावर यन। कुनै पनि जस्तो मानिलिउँ 1 2 भन्ने यसको एउटा सेट छ, यसको सबसेट कतिवटा हुन्छ भन्दाखेरि टूको पावर यन। कतिवटा एलिमेन्ट छ? दुईटा छ, चारवटा हुन्छ। त्यसो भए यसरी टूको पावर यन हुन्छ। अब जो जो आज नयाँ विद्यार्थी जोइन हुनुभएको छ नि, उहाँहरूलाई यो फर्मुलाहरू थाहा नहुन सक्छ। किन? किनकि उहाँले फर्स्ट क्लास लिनु भएको छैन। त फर्स्ट क्लासको मैले रेकर्डिङ पठाइदिएको छु ग्रुपमा है, त्यो फर्स्ट क्लासको रेकर्डिङ हेर्नु तपाईँहरू सबैजनाले, अनि बल्ल यो क्वेसनहरू तपाईँले सल्भ गरेको बुझ्नुहुन्छ। त्यहाँ फर्मुलाहरू मैले सबै डिटेल रूपमा बुझाइदिएको छु है। ल, 4 नम्बरमा जाउँ। If B is equals to 5, what is its cardinal number भनिरहेको छ। यसको कार्डिनल नम्बर कति हो भनेको छ। अब कार्डिनल नम्बर भनेको के हो? कतिवटा एलिमेन्ट छ त्यसलाई नै कार्डिनल नम्बर भनिन्छ। त यहाँ 5 भनेपछि कतिवटा एलिमेन्ट छ? एउटा एलिमेन्ट छ। एउटा एलिमेन्ट भनेपछि कार्डिनल नम्बर कति हो? 1। त्यही भएर 1। कति सजिलो छ, पढेपछि सजिलो हुन्छ है।
बी।
5 नम्बरमा जाउँ। ल, यदि ए भनेको एइआइओयु हो, पिए भनेको पावर सेट हो भने एनपीको भ्यालु कति हुन्छ निकाल्नु भनेर भनिरहेको छ।
32।
है।
बी।
माइक अन नगर भन्छु, बक्लो लो तिमीहरूलाई। बुझेको छैन भने बरु हात उठाऊ, म माइक अन गरिदिन्छु। त्यसो भए त्यस्तो बेलामा बुझेको छैन भने हात उठाऊ, म माइक अन गरिदिन्छु। ल, अब यहाँ हेर, यहाँ पाँचवटा एलिमेन्ट छ, पाँचवटा एलिमेन्ट छ भनेपछि यसको कतिवटा सबसेट हुन्छ? यसको सबसेट भनेको टूको पावर पाँचवटा भनेको 32वटा सबसेट हुन्छ। र यही सबसेटहरूकै सेटलाई के भनिन्छ? पावर सेट भनिन्छ। सबसेटहरूकै सेटलाई के भनिन्छ? पावर सेट भनेर भनिन्छ। सो हाम्रो यहाँ एनपी भनेको कति हुन्छ त? टूको पावर फाइभै हुन्छ, भनेको 32 नै हुन्छ। यहाँ उज्जवलजीले एउटा प्रश्न सोध्दै हुनुहुन्छ, what is the cardinality of the power set of the set 0 1 2 भनेपछि टूको पावर थ्री भनेपछि 8 हुन्छ। उज्जवलजी, तपाईँले सोधेको कुरा प्रश्नको उत्तर 8 हुन्छ है त, किनकि तिनवटा एलिमेन्ट छ, त्यो भएर टूको पावर थ्री। उज्जवलजीले के सोध्दै हुनुहुन्छ भने 0 1 2 यसको पावर सेटमा कतिवटा एलिमेन्ट हुन्छ, यसको कार्डिनलिटी कति हो भनेर सोध्दै हुनुहुन्छ कि। त्यहाँ कतिवटा एलिमेन्ट छ? एनको भ्यालु त थ्री छ, तिनवटा एलिमेन्ट छ भनेपछि टूको पावर एन भनेको टूको पावर थ्री, आठवटा के हुन्छ यसको सबसेट हुन्छ, अथवा पावर सेटमा आठवटा एलिमेन्ट हुन्छ भनेर पनि भन्न पाइयो। सजिलो प्रश्नहरू छन् है। अब यो किन सजिलो भन्दाखेरि अगाडि पढेको थियो, त्यही भएर सजिलो भएको। ल, अब यहाँ हेर्को हेर, अघि कति थियो यो 5 नम्बर क्वेसन, 6 नम्बर क्वेसनमा हेर त।
यदि ए भनेको एआइओयु छ भने प्रोपर सबसेटहरू कतिवटा हुन्छ भनेर भनिरहेछ, proper subsets. So total subset, total सबसेटको formula हाम्रो टूको पावर एन। इम्प्रोपर सबसेट जहिले पनि कतिवटा हुन्छ? एउटा हुन्छ। देयरफोर प्रोपर सबसेट भनेको जहिले पनि के हुन्छ? टूको power n minus one. So टूको power कति छ एलिमेन्ट यहाँ? पाँचवटा एलिमेन्ट छ हेर, एनको भ्यालु फाइभ छ। टूको पावर फाइभ माइनस वान भनेको कति आयो? 32 माइनस वान भनेको 31। So option number C. यसरी 7 नम्बरमा हेर ल, इ आयो नि अब डिमोर्गन ल। अब के हो डिमोर्गन ल? ठ्याक्क लगाएर तिमीहरूले अब भन्नु पर्यो De Morgan law for two set कुन चाहिँ डिमोर्गन ल हो त? अघि भर्खर हामीले हेरेको त यो हो हाम्रो डिमोर्गन ल, होइन? दुईटा छ, ए युनियन बी को कम्प्लिमेन्ट भनेको A complement intersection B complement पनि हो, ए इन्टरसेक्सन बी कम्प्लिमेन्ट भनेको A complement union B complement पनि हो। कम्प्लिमेन्टलाई यसरी पनि लेखिन्छ, यसरी पनि लेखिन्छ, सी मात्रै पनि लेखिन्छ। सो अप्सन नम्बर सी याद गर्नु पर्यो क्या, त्यही भएर भनेको यस्ता खालको क्वेसन्सहरू आयो। ल अर्को हेरौँ नेक्स्ट कति हो? 8 नम्बर। अब यो त झन् सजिलो प्रश्न दियो हेर है। अब ए भनेको 1 2 3 4 6 छ, बी भनेको 1 2 5 छ, सी भनेको 0 1 5 7 दिएको छ। अब A union B intersection C तिमीहरूलाई निकाल्न सोधिरहेको छ। A union B intersection C. अहिले तिमीहरूले एसोसिएटिभ ल लाएर पनि गर्न सक्छौ अथवा यतिकै पनि गर्न सक्छौ, त सजिलो क्वेसन भइहाल्यो होइन। सरी, यसमा एसोसिएटिभ होइन, के अरे डिस्ट्रिब्युटिभ ल, डिस्ट्रिब्युटिभ ल पनि लगाउन सक्छौ, तर ल किन लगाइराख्नु, लामो हुन्छ होइन। डिस्ट्रिब्युटिभ लले के भन्छ? A union B intersection C भनेको के हुन्छ अरे? एले बीलाई मल्टिप्लाई गर्ने अनि एले सीलाई मल्टिप्लाई गर्ने, अनि यसको बिचमा के छ? इन्टरसेक्सन। यो भनेको चाहिँ हाम्रो के हो? एसोसिएटिभ ल। अब यसरी गरेर लड्दा पनि हुन्छ, अथवा होइन डाइरेक्ट गर्छु भनेर भन्दा पनि भयो, डाइरेक्टै गर सजिलो। बी इन्टरसेक्सन सी निकाल कति हुन्छ? यहाँ र यहाँमा के कमन छ? 1 1 कमन छ, अर्को 5 कमन छ। त बी इन्टरसेक्सन सी भनेको 1 र 5 भयो। युनियन ए भनेको कति छ? 1 2 3 4 6 छ, भनेपछि के आयो? 1 2 3 4 5 6 आयो। अप्सन नम्बर कुन भयो? बी भयो, होइन त? कुरो बुझ्यो नि? ल, सजिलो क्वेसनहरू आउँदैन भन्ने होइन है, मजाले आउँछ। ल हो, अब यहाँ आयो। ल यो नयाँ कुरा सिकिन्छ है आज यहाँ। यो एउटा कुरा चाहिँ मैले तिमीहरूलाई सिकाउनु पर्ने छ, 9 नम्बरको प्रश्न। ल हेर यहाँ के भनिरहेछ। एनयु भनेको 12 छ, एनए भनेको 8 छ, एनबी भनेको 6 छ। के भनिरहेछ? Find the maximum and minimum value of A union B and A intersection B भनेर भनिरहेछ है। एनए युनियन बी को म्याक्सिमम भ्यालु कति हुन्छ निकाल्नु भनेर सोधिरहेछ एउटा प्रश्न, र एनए इन्टरसेक्सन बी को मिनिमम भ्यालु कति हुन्छ निकाल्नु भनेर सोधिरहेछ हो। ल हेर यहाँ, हेर है अब एनए युनियन बी को फर्मुला के हो? NA plus NB minus NA intersection B. यो त तिमीहरू मान्छौ होइन, यो त मान्छौ तिमीहरूले। अब यसको म्याक्सिमम भ्यालु निकाल्नु पर्यो भने, यसको म्याक्सिमम भ्यालु निकाल्नु पर्यो भने हामी के गर्छौँ? ए इन्टरसेक्सन बीलाई मिनिमम राख्छौँ। के राख्छौँ? यसलाई चाहिँ हामी मिनिमम राख्छौँ। जब यो ए इन्टरसेक्सन बी मिनिमम हुन्छ, यो त घटाउनु पर्ने हो नि त, यो एकदम कम भयो भने के हुन्छ? ए युनियन बी म्याक्सिमम हुन्छ नि त होइन, म्याक्सिमम हुन्छ। अब यहाँ हेरौँ ल, एनए को भ्यालु 8 छ, एनबी को भ्यालु त 6 छ, यो त तिमीहरूले मजाले गर्न सक्छौ, माइनस। अब यो भ्यालु कति हुन्छ भन्ने कुरा हो क्या, यो भ्यालु कति हुन्छ भन्ने कुरा हो। अब हेर, एमा 8वटा एलिमेन्ट छ है, बुझ है यहाँ बुझ, एमा 8वटा एलिमेन्ट छ, बीमा 6वटा एलिमेन्ट छ, भनेपछि दुइटैको इन्टरसेक्सन मिनिमम कति हुन सक्छ? मिनिमम 0 हुन सक्छ नि, हो कि होइन? एउटा पनि एलिमेन्ट नमिल्न सक्छ कि सक्दैन? एउटा पनि एलिमेन्ट नमिल्न सक्छ, 0 हुन सक्छ, इन्टरसेक्सन सक्छ।
त पहिला 0 राखेर चेक गरौँ न, हुन्छ कि हुँदैन। ल, हाम्रो ए इन्टरसेक्सन भनेको जहिले पनि मिनिमम के भयो? 0 भयो। कति आयो? 6 र 8ले कति आयो? 6 र 8ले 14 आयो। कति आयो? 14 आयो। हेर यहाँ है, ध्यान देऊ है, मैले ए इन्टरसेक्सन बी के राखेँ? मिनिमम भ्यालु भनेको छ, 0 राखेँ। मिनिमम भ्यालु 0 हुन सक्छ नि त, होइन? एउटा पनि त एलिमेन्ट नमिल्न सक्छ मिनिमम भ्यालु। अब हाम्रो ए युनियन बी म्याक्सिमम कति आयो? 14 आयो। तर युनिभर्सल सेट कति छ हेर त, 12। त यो 14 हुन्छ त? ज्यान गए हुँदैन नि, 14 त ज्यान गए हुँदैन नि। किन? किनकि यो त एनयु भन्दा पनि ग्रेटर भयो। भन्नुको मतलब एनए युनियन बी म्याक्सिमम भनेको कति हुन्छ त्यसो भए? 14 नभएर अब 12 हुन्छ क्या। 12 भन्दा त ठुलो हुनै पाउँदैन नि त, त्यही भएर 12 हुन्छ। कुरो बुझ्यो? सो हाम्रो अप्सन नम्बर बी त राइट हुँदैन। अब एसी र डीमा चाहिँ एउटा राइट हो, एसी र डीमा एउटा राइट हो। अब कुन राइट हो भन्ने कुरो यहाँबाट फेरि हेर्ने। अब हेर, अब यही सेम फर्मुला हो, यो फर्मुला यहाँ राखेँ, हेर है त। अब ए युनियन बी म्याक्सिमम कति आएको छ? 12 आएको छ। एनएको भ्यालु कति छ? 8 छ। एनबीको भ्यालु कति छ? 6 छ। माइनस यो निकाल्न सकिन्छ कि सकिँदैन? निकाल्दा त कति आउँछ? 12 is equal to 14 minus A intersection B minimum. So कति आयो? यो भ्यालु कति आयो त? 2 आयो कि आएन? 2 आयो कि आएन? आयो। हो त हाम्रो अप्सन नम्बर डी हुने रहेछ। अप्सन नम्बर के हुने रहेछ? डी हुने रहेछ। कुरो बुझ्यो नि कसरी गर्ने भनेर, ठिक छ। अब यो यहाँ हेर, यो केसहरू हुन्छ के, तिमीहरूले अलिक ख्याल गर्नुपर्छ, केसहरू हुन्छ। जस्तो अब यहाँ हेर, यो क्वेसनमा म तिमीलाई चारवटै कुरा लेखिदिन्छु, तिमीलाई सोध्न सक्ने चारवटै कुरा लेखिदिन्छु ल। हेर यहाँ ए युनियन बी म्याक्सिमम सोध्न सकु, ए युनियन बी मिनिमम सोध्न सकु, ए इन्टरसेक्सन बी म्याक्सिमम सोध्न सकु र ए इन्टरसेक्सन बी मिनिमम सोध्न सकु। यो केसमा है, कुन केसमा हो? यु पनि दिएको छ, ए पनि दिएको छ, बी पनि दिएको छ, तिनवटा दिएको छ, तिनवटा दिएको छ र यो चारवटा कुरा सोध्यो भने कसरी गर्ने भन्ने कुरा हो। अब हेर है यसमा कसरी गर्ने, यही यो चाहिँ सोधिरहेको हुन्छ क्या म्याक्सिमम मिनिमममा। अब यस्तोमा हामीले कम्प्लिमेन्टको प्रयोग गर्दैनौँ कि, कम्प्लिमेन्ट युज गऱ्यो भने यस्तो खालको प्रब्लमहरू सल्भ हुँदैन, यो ट्रिकी क्वेसन्सहरू हुने यस्तो चाहिँ, ठिक छ। अब यहाँ हेर, ए युनियन बी म्याक्सिमम भनेको कति हुने रहेछ त हाम्रो यस्तो केसमा, यो क्वेसनमा हेर्ने हो भने हाम्रो 12 हुँदो रहेछ। कसरी मैले निकालेको थाहा पायो तिमीहरूले, होइन? ए युनियन बी मिनिमम भनेको कति हुँदो रहेछ यहाँ? 2 हुँदो रहेछ। यो फर्मुला युज गरेर मैले निकालेको थाहा पायो। अब ए इन्टरसेक्सन बी म्याक्सिमम कति हुन्छ हेर यहाँ, म्याक्सिमम भनेको इन्टरसेक्सनको भ्यालु धेरैमा भयो भने कति धेरै हुन सक्छ त भन्दाखेरि हेर त यहाँ ए को भ्यालु 8 छ, बी को भ्यालु 6 छ, त इन्टरसेक्सन भनेको म्याक्सिमम कति हुन सक्छ? 6 हुन सक्छ। म्याक्सिमम कति हुन सक्छ? 6 हुन सक्छ। दुईटामा कमन हेर न, एमा 8वटा एलिमेन्ट छ, बीमा 6वटा एलिमेन्ट छ, त कतिवटा एलिमेन्ट कमन हुन सक्छ त? म्याक्सिमम 6वटा एलिमेन्ट त कमन हुन सक्छ है। सो यहाँ 6 भयो। र ए इन्टरसेक्सन बी मिनिमम भनेको छ। अब A intersection B minimum, A sorry, यो चाहिँ मिनिमम चाहिँ 2 आएको है, यो 2 आएको। अब ए युनियन बी मिनिमम भनेको छ है, ए युनियन बी मिनिमम भनेको के हो? यहाँ आएर ध्यान देऊ, यहाँ हेर, एनए युनियन बी मिनिमम भनेको NA plus NB minus NA intersection B maximum हो कि होइन? यदि म्याक्सिमम घटायो भने मिनिमम हुन्छ कि हुँदैन? हुन्छ। So A union B minimum भनेको अब कति हुन्छ त भन्छौ भने यो केसमा तिमीहरू हेर त ल, एनए भनेको कति छ? 8 छ। एनबी भनेको कति छ? 6 छ। म्याक्सिमम कति हुन्छ? 6 हुन्छ भनेको कति हुने रहेछ? 8 हुने रहेछ। भनेको कति हुने रहेछ? 8 हुने रहेछ। त यो केसमा 8 हुन्छ, मिनिमम भ्यालु 8 हुन्छ। यसरी हामीले निकाल्न सक्छौँ। यो एउटा केस भयो, यो के भयो? एउटा केस भयो।
हेर है, हाम्रो दुईटा केस छ है त। केस वानमा के हुन्छ भन्दाखेरि हाम्रो एनयु पनि दिएको हुन्छ, एनए पनि दिएको हुन्छ र एनबी पनि दिएको हुन्छ। यो तिनवटा दिएको छ भने यो एउटा केस भयो। र सेकेन्ड केस के हुन्छ भने युस्यु दिएको हुँदैन, एनए र एनबी मात्रै दिएको हुन्छ, एनए र एनबी मात्रै दिएको हुन्छ हो। अब हेर यस्तो केसमा के गर्ने, यस्तो केसमा के गर्ने है, ध्यान देऊ। जस्तो एनए को भ्यालु 6 दिएको छ, एनबी को भ्यालु 9 दिएको छ अरे। ल एकजना यहाँ ऋषभले सोधे जस्तै क्वेसन है त। अब यहाँ हेर, ए युनियन बी म्याक्सिमम भन्यो भने के गर्ने? अब युनियन सुनियन छैन, त दुइटै जोड दिने हो, दुइटै जोड्यो भने म्याक्सिमम भइहाल्यो होइन। 6 + 9 भनेको कति भयो? 15 हुने भयो maximum, A union B maximum, अथवा greatest value of A union B भनेको यति हुने भयो। कुरो बुझ्यो? ऋषभ चाहिँ कति हुने भयो? 15 हुने भयो, यदि युनिभर्सल सेट दिएको छैन भने। त्यसै गरिकन अब ए इन्टरसेक्सन बी म्याक्सिमम कति हुन्छ भनेर भन्यो भने 6 र 9मा कति हुनसक्छ कमन? एमा 6वटा एलिमेन्ट छ, बीमा 9वटा एलिमेन्ट छ, त म्याक्सिमम कति कमन हुनसक्छ? 6वटा कमन हुनसक्छ, त 6 भयो। त्यस्तै गरिकन ए युनियन बी मिनिमम कति हुन्छ ल? मिनिमम कति हुन्छ होला? फर्मुलाहरू पनि निकाल्न सक्छौ तिमीहरूले यहाँ चाहिँ मिनिमममा। अब हेर यहाँ त मिनिमम भनेको यो दुईटा मध्ये ठुलो कुन छ? ए र बीमा ठुलो कुन छ? त्यही हुन्छ, त 9 हुन्छ। मिनिमम कति हुन्छ? 9 हुन्छ। कसरी आयो सर भन्छौ? फर्मुला हो क्या। यहाँ हेर न, यो मिनिमम भनेको के हो? NA plus NB minus NA intersection B maximum हो कि होइन? हो नि। त यो 6 छ, यो 9 छ, म्याक्सिमम कति छ? 6 छ। कति आउँछ? 9 आउँछ कि आउँदैन? ए युनियन बी भनेको 9 हुन्छ कि। कुरो बुझ्यो? त्यसै गरिकन N A intersection B minimum कति हुन्छ त भनेर यस्तोमा भन्यो भने अब यसमा मिनिमम कति हुन्छ भनेर तिमीलाई भन्यो भने यहाँ त युनिभर्सल सेट छैन। युनिभर्सल सेट छैन भने जहिले पनि के हुन्छ? 0 हुन्छ। के हुन्छ? जहिले पनि 0 हुन्छ। भनेको इन्टरसेक्सन त मिनिमम कति हुन सक्छ? एउटा पनि एलिमेन्ट नमिल्न सक्छ नि त, त्यही भएर 0 हुन्छ। युनिभर्सल सेट छैन भने डाइरेक्ट यसको एन्सरै 0 हुन्छ। तर युनिभर्सल सेट हुँदाखेरि के लफडा हुने रहेछ भन्ने कुरो त बुझ्यो नि यहाँ। त मैले तिमीहरूलाई यहाँ माथि युनिभर्सल सेट हुँदाखेरिको बुझाएँ। यही चारवटा केस सोध्छ तिमीहरूलाई, यही चारवटा केस। र युनिभर्सल सेट नदिँदाखेरि पनि यही चारवटा केस तिमीहरूलाई सोधिरहेको हुन्छ। कुरो त बुझ्यौ नि? कसैलाई केही कन्फ्युजन छ? मिनिमम वालाको लजिक बुझाइदिनु न भनेर भन्दै हुनुहुन्छ हाम्रो कोभिडजीले। ए युनियन बी मिनिमम र ए इन्टरसेक्सन बी मिनिमम। ल हेर्नु यहाँ, एनए भनेको 6 छ, एनबी भनेको 9 छ। यहाँ मैले यो केस 2 को कुरा गर्दैछु। अब हेर्नुहोस्, 6वटा एलिमेन्ट ए भन्ने सेटमा छ, 9वटा एलिमेन्ट बी भन्ने सेटमा छ। यसको मिनिङ त यही हो है। अब यो दुईटामा मिनिमम भनेको के हो? थोरै थोरै अथवा मिनिमम भ्यालु कति कमन हुन सक्छ भनेर भनिरहेछ कि कतिवटा भ्यालु कमन हुन सक्छ, कम्तीमा थोरैमा कमन हुनु पर्यो भने कति, धेरैमा कमन हुनु पर्यो भने कति भनेर तपाईँलाई सोधिरहेछ कि यहाँ क्वेसन चाहिँ। सो थोरैमा हुनु पर्यो भने कतिवटा हुन्छ? 0वटा। एउटा पनि त कमन नहुन सक्छ नि त यसमा। कमन हुन्छ भनेर कहीँ त दिएकै छैन क्वेसनमा, ए र बी मात्रै दिएको छ। भनेपछि कतिवटा भ्यालु कमन हुन सक्ला त? कम्तीमा मिनिमम 0वटा भ्यालु कमन हुन सक्छ। म्याक्सिमममा कतिवटा भ्यालु कमन होला? म्याक्सिमममा अब एउटामा 6वटा छ, अर्कोमा 9वटा छ, भनेपछि म्याक्सिमममा 6वटा भ्यालु कमन हुन सक्छ नि। 7वटा भ्यालु त कमन हुँदै हुँदैन, 8वटा भ्यालु त कमन हुँदै हुँदैन, 9वटा भ्यालु त कमन हुँदै हुँदैन। दुइटैमा 9 9 भएको भए पो 9वटा भ्यालु कमन हुन सक्छ त, होइन? त म्याक्सिमममा चाहिँ 6वटा भ्यालु कमन हुन सक्छ भनेको। अब युनियनको जुन मिनिमम छ नि, यो युनियनको मिनिमम भनेको चाहिँ इन्टरसेक्सनको म्याक्सिमम आयो भने युनियनको मिनिमम आउँछ। युनियनको मिनिमम चाहिँ यदि इन्टरसेक्सनको म्याक्सिमम तपाईँले निकाल्नु भयो नि, तब यो आयो, यो आयो। यसमा चाहिँ तपाईँले फर्मुला ठ्याक्क लगाएर युज गर्नुभयो भने भइहाल्छ।
ठिक छ। अङ्कित जीसीजीले के भन्दै हुनुहुन्छ ल सोध्नु त अङ्कितजी।
सर, यस्तै खालको अझ एक दुईवटा हिसाब गरिदिनु न, कस्तो हुन्छ?
छ त छ, तल पनि छ, तर अब आज चाहिँ भ्याइँदैन, आज यति नै गर्छु म होइन। तलपट्टि छ, यहाँ सायद अरू अरूमा होला। यो तपाईँलाई म यो सबै सेट पठाइदिन्छु होइन, यो तपाईँहरूको लागि होमवर्क भयो। अनि भोलि म यही पनि गरिदिउँला तपाईँहरूलाई आएन भने। मेन चाहिँ तपाईँले यहाँ यसरी हेर्नु ल, तपाईँहरूको लागि मेन तपाईँले हेर्ने भनेको तरिका यही चारवटा निकाल्ने है। के निकाल्ने हो अरे? म्याक्सिमम र मिनिमम यही सोधिरहेको छ सेटबाट, धेरै जसो क्वेसन यहीबाट आइरहेको हुन्छ है, ध्यान देऊ। यही चारवटा कुरा निकाल्न सोध्छ। एउटा ए युनियन बी म्याक्सिममको भ्यालु कति हो भनेर सोध्छ। यसको यो कुनै फर्मुला छैन के, यो अलिक बुझ्ने कुरा हो कि। अनि ए इन्टरसेक्सन बी भनेको यो मिनिमम भ्यालु कति हुन्छ, ए इन्टरसेक्सन बी को म्याक्सिमम भ्यालु कति हुन्छ, अनि ए युनियन बी को मिनिमम भ्यालु कति हुन्छ। यो चारवटा क्वेसन सोध्छ। र क्वेसन सोद्धाखेरि दुईटा केसबाट सोध्छ, दुईटा केसबाट सोध्छ। एउटा केस भनेको के हो, एनयु को भ्यालु दिन्छ, एनए को भ्यालु दिन्छ र एनबी को भ्यालु दिन्छ। यो चारवटा निकाल भन्न सक्छ, यो चारवटा निकाल्न आउनु पर्यो है। र केस टूमा के गर्छ भने एनए को भ्यालु दिन्छ र एनबी को भ्यालु दिन्छ, यो दुईटा मात्रै दिन्छ अनि यही चारवटा निकाल भन्छ। यो चाहिँ गिभन हुन्छ हो। तपाईँहरूले चाहिँ यो निकाल्न सक्नु पर्यो क्या। अब ठ्याक्क लगाएर कुनै एउटा इक्जाम्पल मानेर तपाईँहरूले गर्दा हुन्छ है। ठिक छ। अब अहिले त म भ्याउन्न तपाईँहरूलाई, भोलि चाहिँ तपाईँलाई हेर्छु ल यो। हजुर विवेक उप्रेतीजी भन्नु त।
सर, यो प्र्याक्टिसको लागि हजुरले क्वेसन पठाइदिनुहुन्छ होइन हामीलाई?
म यही क्वेसन यही पिडिएफ पठाइदिन्छु। मैले एउटा बुक पनि पठाइदिइसकेको छ, त्यहाँ पनि छ छन चाहिँ। यो पिडिएफ पनि म पठाइदिन्छु सबै। यो तपाईँले भोलि गरेर आउनु, अनि आएन भने चाहिँ म भोलि गरिदिन्छु, म भोलि यही गरिदिन्छु तपाईँहरूलाई। ल सबिन सुवेदीजी युनिभर्सलको केस हेरौँ न सर एकचोटि फेरि भन्दै हुनुहुन्छ। ल यो स्क्रिनसट गर्नु तपाईँले, मेरो 11 बजीबाट क्लास सुरु छ कि, त्यही भएर अहिले म नभ्याउने भयो कि। खाना खान जान्छु नि त, खाना खाएको छैन, भोक लागिरहेछ, खाना खानु पऱ्यो। अनि यता फेरि लिङ्क पनि 5 मिनट अगाडि पठाउनु पर्छ, ढिला हुन्छ। ल अब तपाईँ जानुहोस्, रेकर्डिङहरू अगाडिको रेकर्डिङहरू हेर्नुहोस् है। यो प्रहलादजी सायद आज जुन हुनुभएको छ, तपाईँले हिजोको कुराहरू हेर्नु भएको छैन होला, त्यो भिडियोहरू हेर्नु है। प्रोपर सबसेट र इम्प्रोपर सबसेटको त्यहाँबाट तपाईँले बुझ्नुहुन्छ। भोलि म एकचोटि फेरि बुझाइदिन्छु, एउटा यो जुन अहिलेको छ नि म्याक्सिमम मिनिमम यो फेरि बुझाइदिन्छु, यो धेरैचोटि सोधेको छ। ल।